अनि रामको पालामा राज्य त्यस्तै आनन्द थियो, प्रजाहरू खुसी थिए, यत्रो झै झगडा यताउता केही पनि हुँदैन थियो। त्यसै भएर भगवान रामले 11,000 वर्षसम्म यो पृथ्वी भूमण्डलमा राज्य गर्नुभयो। अनि त्यसपछि भगवान कसरी अन्त्य भयो रामको भन्दा भगवान राम चाहिँ भुलेर बसेको बसै गर्नुभयो। अनि आफ्नो धाममा जाने उसको बेला भइसक्यो। अनि काल पठाइदिनु भयो। कालले आएर सम्पूर्ण कुरा भन्दै गर्दा अनि पहिला लक्ष्मणले जल समाधि लिएर भगवान रामको अन्त्य चाहिँ कसरी भयो भन्दा जल समाधि भनेको जलमा डुबेर, जलमा डुब्दै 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 जानुभयो। तप गर्दै जाँदाखेरि अनि तेज मात्रै उडेर गएको, लक्ष्मणको पनि रामको पनि। यसरी भगवान रामको अन्त्य भयो। अनि कृष्णको चाहिँ छुट्टै तरिकाले फेरि अन्त्य भयो है। भगवान कृष्णको चाहिँ कसरी भयो भन्दा हे महाराज पछि भनेर सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन। ए भए भएको समय लागे बताउन। नारायण भगवान कृष्णले 111 वर्ष चाहिँ राज्य गर्नुभयो गोकुल धाममा।
नेताहरूले ओइ कृष्ण देश बेची खाइसक्यो, ए गरिब जनता अल्पत्र भइसक्यो। नमस्ते लसो फ्याफुला झोजोलो बतासी धेले सेवारो झोरले तारेमा। आज यस राष्ट्र बचाउ अभियानमा मलाई दुई शब्द बोल्न दिँदा धेरै खुसी लागेको छ है साथीहरू र सम्पूर्ण यस कार्यक्रमको सभापतिज्यू र अध्यक्षज्यू र सम्पूर्ण हाम्रो राष्ट्र र धर्मलाई माया गर्ने आमा बुवा र दिदीबहिनीहरूलाई नमस्कार। र यस फोटोमा पृथ्वीनारायण शाहको फोटो छ, महेन्द्र राजाको फोटो छ। यस हाम्रो देश पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देशमा अहिले यो फटा नेताहरूले चकानचुर र भ्रष्टाचारको गरेर अन्तिम अन्तिम घडीमा लगिसकेको छ। हेर्नुहोस्, यो पृथ्वीनारायण शाहले एकीकरण गरेको। म एउटा नुवाकोट शिवपुरी गाउँपालिकाको 3 नम्बर वडाको कुनामा जन्मेको भाइ काजी गुरुङको छोरो गुरुङ हो म। यो पृथ्वीनारायण शाहलाई पनि देश एकीकरण गर्ने बेलामा किर्तिपुरलाई लडाइँमा नसकेर देश एकीकरण गर्ने बेलामा गुरुङले नै साथ दिएको थियो। हेर्नु, त्यतिखेर दोङ गुरुङ भन्नेले त्यतिखेर पृथ्वीनारायण शाहलाई सेना कमान्डर पृथ्वीनारायण शाहले सेना कमान्डर लिएर गएर दोङ गुरुङलाई लिएर गएर देश एकीकरण गरेको अन्तिममा। हेर्नुहोस्, त्यस कारणले यो देश मलाई पनि, म गुरुङको छोरो, त्यहाँदेखिको नाताले मलाई यो देश माया छ। हेर्नुहोस्, देश भ्रष्टाचारमा गइसक्यो र हिन्दू राष्ट्र चाहिन्छ र बुद्ध जन्मेको देशमा हामीलाई यो हिन्दू राष्ट्र कायम गर्नै पर्छ, राजा चाहिन्छ। हेर्नुहोस्, हाम्रो 5 बिघा क्षेत्र कसले बनायो त्यो पनि तपाईँलाई थाहा छ त? हेर्नुहोस्, दोङ गुरुङले सेना कमान्डर गर्दाखेरि चाहिँ देश एकीकरण पृथ्वीनारायण शाहसँग चाहिँ उहाँले एकीकरण गर्नुभयो। हेर्नुहोस्, यो 5 बिघा क्षेत्र पनि हाम्रै गुरुङले गरेको, हर्कसिंह, डाक्टर हर्कसिंह गुरुङ, बुझ्नुभयो? इतिहासमा हेर्नुहोस्, त्यसकै खलक हो हामी पनि। तर गुरुङ एकदम कम छ नेपालमा। हाम्रो लगभग लगभग 5 लाख चान्चुन जनसङ्ख्या छ यो देशमा। भनेको क्षेत्री बाहुन बढी छ, बाहुन बढी छ। तर के गर्नु, बाहुनले नै देश बेचेर खाइसक्यो भन्ने नै हो भने नरिसाउनु होला सबैजना, हो कि होइन भन्नुहोस् त? त्यसो भएर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म गुरुङको छोरो, किन त यसरी यो गुरुङको बच्चो पनि हिन्दू राष्ट्रमा चाहिँ यसरी कायम लाइन परेर हिँडेको छ भन्ने कुरो अब भन्लान्, तर मलाई हिन्दू राष्ट्र नै मलाई माया लाग्छ। किन भन्दा हिजो पृथ्वीनारायण शाहलाई साथ दिने पनि गुरुङ, देश 5 बिघा क्षेत्र गर्ने पनि गुरुङै। र अहिले धर्म हिन्दू राष्ट्र कायम गर्नुपर्छ र राजा चाहिन्छ भनेर बोल्ने पनि म गुरुङ, भाइकाजी गुरुङ नै, मलाई हिन्दू राष्ट्र नै चाहिन्छ, राजा चाहिन्छ भनेर म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्दै समयले गर्दाखेरि बोल्न त धेरै थियो, यो भ्रष्टाचारको फाइलहरू त अझ निकै छ। मलाई भ्रष्टाचार त धेरै छ नेपालमा, हेर्नुहोस्। अब यी फटाहरूले खाइसकेका देशमा हेर्नुहोस्। अब हामी राष्ट्र बचाउ अभियानमा चाहिँ हामीले लाग्नुपर्छ। हेर्नुहोस् आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भन्दै जय राष्ट्रवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
स्थिति थियो अनि राजावादी दल नभएको स्थिति थियो। 46 सालपछि राजावादी दल राजेन्द्र लिङ्गदेनदेखि कमल थापासम्म यिनका दल पनि थिए, राजा पनि थिए। भएको चाहिँ के थियो? दरबारबाट पैसा ल्याउँदै खुसु खुसु खाँदै गरेको होइन, हो कि होइन? मैले भनेको हो र? तिनै राप्रपाका दुईटा कमल थापा र राजेन्द्र लिङ्गदेनले भनेकै हो त, एकअर्कालाई आधिकारिक रूपमा भनेको हो। अनि कमल थापाज्यूले भनेकै हो त, 20 करोड चाहिँ होइन, 2 करोड मात्रै त भनेकै हो, होइन र? अनि राजावादी दल किन चाहियो? किन चाहियो राप्रपा? किन चाहियो कमल थापा? किन चाहियो राजेन्द्र लिङ्गदेन? राजेन्द्र लिङ्गदेन भनेको नेकपा एमाले होइन, जसले एमालेलाई भोट हाल्दिन भन्ने राप्रपालाई पार्टीबाट कारवाही गरेर हटायो। यो देशको सबभन्दा दुश्मन भनेका राजावादी पार्टीहरू हुन्, देशकै दुश्मन हुन्। अनि राप्रपालाई भोट हालेन भने एमालेबाट सदस्यतै खारेज गरिदिन्छु भनेर केपी ओलीले भनेको होइन। अनि राप्रपा र एमालेमा के फरक रहेछ? ढुक्क हुनुहोस्। राजा आएर पनि, राजा अस्ति 46 सालपछि संवैधानिक राजतन्त्र नभएको होइन। हामीलाई चाहिएको के हो? हो यसरी जनता ढाँटेर, जनतालाई झुक्क्याएर दरबारको पैसा ल्याउँदै विदेशीसँग मिल्दै, विदेशीबाट सञ्चालित दलसँग घाँटी चोडेर उप प्रधानमन्त्री चाहियो भन्दै सरकारमा जाँदै गर्ने यिनका जिउँदा शरीरबाट अङ्ग अङ्ग झिकेर यो देशलाई नबाँची नहुने मान्छेका शरीरमा, जसका मृगौला फेल भएका छन् तिनका शरीरमा तिनका मृगौला हालिदिनुपर्छ। जिउँदै एनेस्थेसिया पनि नदिकन, बेहोस पनि नबनाइकन शरीर चिरेर तिनका मृगौला झिकेर देशका लागि लड्ने मान्छेलाई हालिदिनुपर्छ। यहाँ मर्नै पर्ने मान्छेहरू बाँचिरहेको, बाँच्नै पर्ने मान्छे मरिरहेको कारणले देश अधोगतितर्फ गइरहेको छ। भन्न खोजेको के हो भने तपाईँ राजा ल्याउनुहोस्, जेसुकै गर्नुहोस्, यसरी जनता झुकिया झुकिया लुटेर खाने, यताको उता लिएर खाने, सटर खोलिरहने, यस्तालाई नमारी देश बन्दैन, मृत्युदण्ड नदी देश बन्दैन। तर कानुन बनाएर मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ। त्यो नहुन्जेल राजा ल्याउनुहोस् कि जेसुकै ल्याउनुहोस्, केही फरक पर्दैन। यो देशबाट राज संस्था अन्त्य हुने घोषणा भएको दिनसम्म राजाका लागि दैनिक बजेट 15 लाख थियो, दैनिक बजेट। अनि त्यो रामसाम के पनि होइन, कति पनि होइन। के हो भने हरेक दिन गृहमन्त्रीले 50,000 रुपियाँ कुनै बिल भरपाई नदेखाइकन खान पाउने व्यवस्था 46 सालपछि यिनीहरूले कानुनमै बनाए। हरेक दिन महिनाको 15 लाख चाहिँ गृहमन्त्रीले नै लिन्थे, हिसाब किताब नदेखाई, उनका तलब भत्ता इत्यादि बेग्लै छ। फेरि कानुन थियो है यो कानुन। नारायण काजी श्रेष्ठ भन्ने एकजना गृहमन्त्री, गरेकोलाई चाहिँ गरेको भन्नुपर्छ है। फेरि नारायण काजी श्रेष्ठले त्यो दैनिक 50,000 खाने महिनाको 15 लाख त्यसलाई खारेज गरिदिनु। म फेरि नारायण काजी भन्ने मान्छेको पार्टीको मान्छे होइन नि, जीवनमा हुन सक्दिनँ, फेरि ढुक्क हुनुहोस्, जीवनमा हुन सक्दिनँ। अब अरूको त कुरै छोड्नुहोस्, 10 अर्ब 41 करोड रुपियाँ त यी नेताहरूले आफ्ना सालीको ब्रेस्ट परिवर्तन गर्नमा, सासूको मेकअप गर्नमा सरकारी कोषबाट तपाईँ र मैले तिरेको राज्य कोष लुटेर स्वास्थ्य उपचारका नाममा खर्च गरेका छन्। एक एक नाम नाम राखेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर भएको छ, त्यो फिर्ता गर। राधिका चम्लागाई अधिवक्ता र म स्वयं समितिको उतै हुनुहुन्छ। राधिका चम्लागाई उठ्न आग्रह गर्छु, कृपया उठिदिनुहोस् न, के फरक पर्यो होइन? त्यो पैसा फिर्ता गर भनेर। अब यो शोषक सत्ता रहेको रही गर्ने, ढलेको ढले गर्ने। हामीले पूर्वीय दर्शनमा राजा भनेको कस्तो हुन्छ? सेनाले पकाइदिएको लिटो खाएर फर्किन्छु भन्दैन, आह्वान गर्नु पर्यो नि, बोल्नु पर्यो, आउनु पर्यो, होइन र? एउटा परिवारका लागि, एउटा मान्छेका लागि मरिरहने हो र? संस्था, त्यो संस्था चाहिनेका लागि चाहिँ हाम्रो राजा कस्तो हो भने सबैले खाना खाए कि खाएनन्, माथिबाट घरका धुरीबाट धुवाँ आयो कि आएन, अनि अरूले खाइसकेपछि मात्रै खाने राजा महेन्द्र मल्लको देश हो यो। त्यस्तो राजा हो चाहिएको। सबैका लागि समान मानापाथीको व्यवस्था गर्ने राम शाहको देश हो यो। दरबार हुँदा हुँदै पनि संस्कार बाबुआमाले भनेको मान्नुपर्छ भनेर दरबारै छोडेर वन जाने राजा राम जस्तो एउटा परेवाको ज्यान बचाउन बरु मेरै मासु काटेर दिन्छु त्यो खाऊ, यो परेवा नमार भनेर आफ्नै शरीरको मासु काट्दै तराजुमा हाल्दै, काट्दै तराजुमा हाल्दै शरीरै सबै सकिसकेपछि पनि त्यो परेवालाई बचाउन आफ्नै ज्यान दिने राजा शिवी, त्यस्ता राजाको शासन, त्यस्ता राजाको कल्पना पूर्वीय दर्शनको हो। राजाले पनि योग्यताको परीक्षण दिनुपर्छ, परीक्षण गर्नुपर्छ। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भनिएको छ वेदमा। मोहबाट मुक्त भएको, आफ्ना अगाडि आएर चिल्ला चिल्ला कुरा गर्ने मात्रै होइन, फसेको त त्यस्तै चिल्ला कुरा गर्नेबाट हो। मान्छे थिए क्रिस्चियनका पादरी, अनि विश्वास त उनैलाई गरे नि त ज्ञानेन्द्र शाहज्यूले, होइन? डाक्टर तुलसी गिरीज्यू क्रिस्चियनको पादरी होइन, थाहा छ नि। अनि आफ्नो दाजु बित्ने बित्तिकै थपक्क ल्याएर क्रिस्चियनलाई देश चलाउन दिएपछि कहाँ पुग्यो? षड्यन्त्र उहाँकै हो। बुझ्नु पर्यो नि राजाबाबु, देशको खम्बा के हो, संस्कृति के हो, अन्त्य गर्ने। हाम्रा धर्म संस्कृति परम्परा इतिहास अन्त्य गरेर अनि विदेशीका स्मारक खडा गर्दै हिँड्नेलाई मिठो कुरा गरेको सुन्ने बित्तिकै यस्तो हुँदैन। तत्कालीन राजा ज्ञानेन्द्र शाहको ठाउँमा म थिएँ भने त नि म बाहेक अरू सबैलाई मारेर भए पनि म गद्दी चाहिँ बचाउँथेँ कि। राजाको उद्देश्य भनेको, राजाको जन्मको एउटै उद्देश्य हुन्छ, गद्दीको निरन्तरता। म त हतियारमा विश्वास गर्छु, म मृत्युदण्डमा विश्वास गर्छु। यस्तो लुते तानाशाह चाहिँदैन। देशका लागि साहसिक चाहिन्छ। राजा भनेको त्यस्तो हुन्छ। कवि हो उहाँ, राम्रो कवि हो। म बीबी शाह कवि, म सम्मान गर्छु। राजा हुने योग्यता देखिएन, मैले भेटेको छु तीन चारचोटि। यो सार्वजनिक रूपमा भन्यो सगत नेपालले भन्ने होला, धेरैचोटि दरबारमै गएर पुरस्कार प्राप्त गरेको छु। प्रजातन्त्र भन्ने नै बेला राष्ट्रिय कविता महोत्सवको पुरस्कार प्राप्त गरेको छु। उहाँको हातबाट, राजाको हातबाट त मोहननाथ प्रसादज्यूले पनि लिनुभएको पुरस्कार, उपन्यासमा, कथामा, कवितामा, धेरैमा। तर एउटै कुरा के हो भने हामीलाई यो देशको स्वाधीनताका लागि, सार्वभौम सत्ताको रक्षाका लागि संस्था एउटा त्यस्तो चाहिन्छ जुन संस्था लोकतन्त्रवादी होस्, जुन व्यक्ति जनवादी होस्, जुन संस्था देश र जनताका लागि अत्यन्त कठोरतम र निर्ममतापूर्वक केही समयलाई व्यक्तिगत स्वतन्त्रताको अपहरण गरेर पनि राष्ट्रिय विकास र अर्थतन्त्रको राष्ट्रोत्थानको लागि सडकमा आएर जनतासँग हात मिलाएर सँगसँगै धुलो माटोमा काम गरेर जनतासँग हिँड्ने, बस्ने, बुझ्ने चाहिन्छ। राजा त्यस्तो हो पूर्वीय दर्शनमा कल्पना गरिएको। जीवनभरि घामले शरीरमा नभेट्ने, धुलो नाकभित्र नपस्ने, हातखुट्टामा हिलो लाग्न नहुने। नेपालीको राजा त्यस्तो हुन सक्दैन। नेपालीको राजा अघि हाम्रो आदरणीय अधिवक्ता हरि कटेलजीले भन्नुहुन्छ, नेपालको प्रकारको हुनुपर्छ। अब यस्तो हिम्मत छ कि छैन? छ र म त्यसै गर्छु भनेर भन्ने हो भने, साँच्चै हो भने यत्रो सम्पत्ति थियो, राजाको शासन आउने बित्तिकै सबभन्दा पहिला मैले लेख लेखेको थिएँ, स्वयं करको घोषणा गर्नुपर्छ भन्दा महाराज स्वयं करको घोषणा स्वयंबाट होस्, पहिला कति सम्पत्ति छ कर तिरिबक्सोस् भनेर लेखेको थिएँ। त्यति बेला बेलायतको महारानी 26औं नम्बरमा सबभन्दा धेरै कर तिर्नमा हुनुहुन्थ्यो। नेपाली जस्तो हुनु पर्यो नि त, आवश्यकता छ, त्यस्तो होइन। अहिले पनि षड्यन्त्र के भइरहेको छ भने संसदीय व्यवस्था चाहिँ बचाइराख्ने, यी दलले विदेशीसँग मिलेर खाइरहने अनि राजा भन्ने चाहिँ थपक्क ल्याएर राखिदिने, त्यस्तो चाहिँ चाहिँदैन देशलाई, त्यस्तो चाहिँदै चाहिँदैन। संसारको सबै देश जसले नेपालीलाई अन अराइभल भिजा दिँदैन ती सबै देशलाई भिजा बन्द गर्ने खालको चाहिन्छ। नेपालबाट विदेशी आइएनजिओ सबै लखेट्ने त्यस्तो चाहिन्छ शासन। अघि भने मृत्युदण्डको सोझो व्यवस्था गर्ने चाहिन्छ। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादनमा जोडेर विदेशी आयातलाई पूर्ण रूपमा विस्थापित गर्ने त्यस्तो दृष्टिकोण चाहिन्छ। राजा मात्रै आएर केही हुँदैन, यो प्रश्न हो। देशभक्ति र राष्ट्रवादिता फरक कुरा हो। इङ्ग्लिसमा पनि नेसनलिजम र पेट्रोटिजम भन्छ। चाइना पनि तयार भयो, इन्डिया पनि तयार भयो, राजा आइहाल्छ भनेर बुरुक बुरुक उफ्रेको देख्छु फेरि कतिपय मान्छे। राजा मात्रै आउँदैन, चाइनाको हस्तक्षेप पनि आउँछ, इन्डियाको हस्तक्षेप पनि आउँछ। 10 वर्ष हामी बरु आफै लड्छौँ भन्न किन नसकेको होला, अनि अर्कोले ल्याइदिएला चुप्प लागेर बसौँला, यस्तो हुन्छ? लोकतन्त्रमा जनताले जे चाहन्छ त्यो हुन्छ, जनताले चाहेको कुरा हुन्छ। अनि जनतालाई विभक्त गर्ने यो संसदीय व्यवस्था हामीले राखिराखिकन अरू कुरा गर्छौँ भने यो चाहिँ फेरि खतरनाक हुन्छ। युवाहरू देश छोडेर गइरहेछन्, युके राजा भएकै देश, जापान गइरहेछन् राजा भएकै देश, स्पेन राजा भएकै देश, नेदरल्यान्ड लगायत। अनि व्यवस्था भनेको चाहिँ राजा आउँदैमा व्यवस्था परिवर्तन हुने होइन नि, यो पनि ढुक्क हुनुहोस्। राजा नहुँदा पनि व्यवस्था अन्त्य हुने होइन। राजा हुनु र नहुनु, गणतन्त्र कुनै व्यवस्था होइन। एकदम प्रश्न हुनुहोस् है, गणतन्त्र कुनै व्यवस्था होइन। मैले व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन भनेको संसदीय व्यवस्थाको अन्त्य हो, जो शोषक सत्ता हो। यो संसारमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमध्ये 18वटा देशमा अहिले राजा छ। संयुक्त राष्ट्रसङ्घको यो स्वाजिल्यान्ड लगायत छोड्ने हो भने अनि त्यो 18वटा देशमा एउटै व्यवस्था छ त। त्यो बाहेक राजा नभएका देश, संसारमा दुई प्रकारको न देश छ, कि राजा भएको छ कि नभएको छ। अब राजा नभएको देश अमेरिका, चाइना, नेपाल, इन्डिया, यी देशहरूमा एउटै व्यवस्था छ त। अमेरिका पनि गणतन्त्र हो, नेपाल पनि हो। अनि नेपाल र अमेरिकामा एउटै व्यवस्था छ? छैन। इन्डिया र चाइनामा एउटै छ? छैन।
Republic, that is only an absence of the monarch. राजाको अनुपस्थिति मात्रै, व्यवस्था भनेको फरक कुरा हो। त्यसैले साँच्चै भन्ने हो भने राजतन्त्रवादी त माओवादी नै छ नि। स्थापना भएदेखि अहिलेसम्म एउटाको एउटै अध्यक्ष भएको भएछ, त्यो राजावादी होइन त। माओवादीको राजा त उहाँ नै हो नि, प्रचण्ड होइन र? छोड्दै नछोडिबस्छ। भुटानमा हेर्नुहोस् त, आफैले रिजाइन गरेर अब मेरो उमेर चाहिँ भयो, म अवकाश लिन्छु, ल छोरालाई चलाउन दिन्छु, राजा नै परिवर्तन गरिदिएछ। त्यसो भएको हुनाले हामीले चाहेको खोजेकोमा हिजो जस्तै भन्यो भने ढुक्क हुनुहोस्, यो देश विदेशीले चलाउने हो। हिजो जस्तै राजा भन्नु भने ढुक्क हुनुहोस्, विदेशीले चलाउने हो। हिजो जस्तै संसदीय व्यवस्था पनि हुने, राजा पनि हुने हो भने ढुक्क हुनुहोस्। मैले भने म लोकतन्त्र भन्नेको बहुदलको विरुद्धमा छु, एकदम प्रश्न हो हरि सर, म यस्तो बहुदलको विरुद्धमा छु। दलको नेता भएपछि तपाईँलाई केही पनि हुँदैन, ढुक्क हो। कोशीको मन्त्री हेर्नुहोस् त, बेच्न जाने मान्छेलाई छुट्टी, बेचिने मान्छेलाई जेल हो कि होइन? अहिले हत्कडी। अर्को देख्नुभयो होला अहिले शाहीज्यू अख्तियारको विशेष अदालतले फैसला गरेको हिजो मात्रै आयो पूर्ण पाठ। मन्त्री भएको हुनाले उहाँलाई छुट्टी। कर्णबहादुर शाहीज्यू है, सरी जीवन शाहीज्यू, कर्णबहादुर शाहीज्यूको अर्कै छ त्यहाँ थाहा। अब नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, यिनलाई भ्रष्टाचारको मुद्दा लाउनु त पापै लाग्छ भनेर विशेष अदालतले फैसलै गर्यो ललिता निवासको मुद्दा हेर्नुहोस्। अनि कर्मचारीलाई मात्रै जेल। तपाईँ नेता चाहिँ भएपछि अर्थात् दलको भएपछि पार्टीको भएपछि तपाईँलाई केही पनि हुँदैन। यस्तो दलहरूको व्यवस्था किन चाहियो हामीलाई? कुनै पनि हालतमा चाहिँदैन। यसले जनतालाई केही दिएकै छैन। पञ्चायतमा एउटै डर थियो नेतालाई, पञ्चायतमा जनतालाई कुनै डर थिएन है। पञ्चायतकालमा मान्छेले सार्वजनिक शौचालय सफा गरेर जम्मा गरेको, दैनिक सहकारीमा लगेर राखेको पैसा नेताले सिधै व्यक्तिकै पैसा लुटेर चाहिँ खाएको थिएन। हेर्नु, नीतिगत भ्रष्टाचार थियो होला, राज्यकोषबाट खायो होला, एउटा फलानैकै जेबकै पैसा गोजीकै गयो भन्ने चाहिँ थिएन। अहिले त हेर्नुहोस् त, सहकारी व्यक्ति व्यक्तिको पैसा खाने व्यवस्था भयो नेताले सिधै, र तिनलाई कुनै कारवाही नहुने हो। पार्टी खोल्न, पार्टीको कुरा गर्न पो पाइने थिएन त, जनतालाई चाहिँ दुःख थिएन पञ्चायत। यो बाटो बन्यो, मोबाइल आयो, घर ठुला बन्यो भनेर देखाउँछन् कि नेताहरूले। यो त अहिले पञ्चायतै भइरहेको थियो भने पनि योभन्दा राम्रा बाटा बन्थ्यो। पञ्चायतमा बनेका सरकारी भवनभन्दा अहिले बनेकै छैन, बाटा बनेकै छैन, उद्योग बेचेर खाए, केही विकास भएको छैन। आफै क्रमशः हुँदै आउने विकासलाई इभल्भमेन्ट भनिन्छ, मान्छेको प्रयासले हुनेलाई डेभलपमेन्ट भनिन्छ। इभल्भमेन्ट भइरहेको हो, डेभलपमेन्ट होइन। यसो भएकोले सोझै यो व्यवस्था विदेशीले सरकार ढाल्ने र बनाउने चाहिँ संवैधानिक राज संस्था रहे पनि भइरहन्छ। संसदीय व्यवस्था अन्त्य भएन भने सिधा छ विदेशीहरूले चलाउने भयो। अब हामीले अहिले एकताको कुरा आइरहेछ, किन एक हुन सकेनौँ? एक हुन नसक्नाका दुईटा कारण छन्। एउटा अघि भन्नुभयो सटर खोलेर खाने, अर्को साँच्चै इमान्दारहरू एक हुन ढिला हुन्छ। नमिलिकन नहुनेहरूले मिलेनन् भने तिनको छाकै टर्दैन। राजनीति सकियो भने त सकिएन र, छाकै टर्दैन। अनि छाक टार्न पनि मिल्नु पर्यो जसरी पनि र खानु पर्यो लुटेर। यो धेर मिलेर बिग्रेको है देश चाहिँ। फेरि हेर्नुहोस्, म यस्तो मिलनको विरुद्धमा छु। बहुमत ल्याउने, ठुलो हुने, ठुलो दल हुने, ठुलो सङ्गठन हुने भन्ने कुराको म विरुद्धमा छु। म थोरै मान्छेहरूले निर्ममतापूर्वक त्यो क्रान्तिको हतियार बोकेर उभिनुपर्छ भन्ने पक्षमा छु। म सङ्गठन निर्माण गर्दै हिँड्ने, बहुमत जुटाउने, मान्छेलाई कन्भिन्स गर्ने पक्षमा छैन।
कन्भिन्स चाहिँ तपाईँ 3 वर्ष लगाएर सम्झाउनुहोस्, बुझ्दैन, लगेर यहाँ 3 सेकेन्ड राखिदिनुहोस्, बुझे बुझे भन्छ। तर मैले भनेको त्यो विचारको हतियार हो है। हामी हतियारको पूजा गर्ने जातिहरू हौँ। दसैँमा नौरथाभरि हतियार पुज्छौँ अनि काम क्रोध लोभ मोह र अहङ्कार पञ्चमहाबलि दिन्छौँ। हामीले रामको राम्रो क्या मजाको धनुवाण बोकेको फोटो देखेर पूजा गरे हो र? कृष्णले सुदर्शन चक्र बोकेको बडा राम्रो देखियो भनेर पूजा गरेको हो र? देवीले बोकेको तरवार एकदम सुहायो डेकोरेसन भनेर पूजा गरे हो र? काट्न हो देवीले बोकेको हतियार। शिशुपालको टाउको छिनाएकै हो कृष्णले, पटक पटक गलत गरेपछि। यसैले हामीले त्यो एउटा विचारको हतियार जरुरी छ। निषेधमा म विश्वास गर्छु, म सहमतिमा विश्वास गर्दिनँ, मान्छेको मन्जुरीमा म विश्वास गर्दिनँ। बरु यत्तिकै मर्ने हो, तर यो सहमति लोकतन्त्र भन्ने कुरा लुटेर खाने बाहेक केही पनि होइन। त्यसैले म कहिल्यै यस्तो लोकतन्त्रवादी हुन सक्दिनँ। खुलेर छ मेरो कुरा चाहिँ। अब घरमा 5 जना छोराछोरी छन्, बहुमतले निर्णय गरे, 5 मध्ये 4 जना छोराछोरीले चाहिँ आइतबारदेखि स्कुल नजाने, स्कुल जाँदा होमवर्क गर्नु पर्दो रहेछ, कुटाइ खानु पर्दो रहेछ, होइन, टेन्सन हुँदो रहेछ, नजाने निर्णय गरे 5 जना छोराछोरीमध्ये 4 जनाले, प्रचण्ड बहुमत। तपाईँ अभिभावक हुनुहुन्छ, बहुमतले निर्णय गरे छोराछोरीले भनेर स्कुल नजाने निर्णय मान्नुहुन्छ? मान्नुहुन्न। तपाईँ भन्नुहुन्छ कि यो गलत निर्णय हो, तपाईँ फकाएर पठाउनुहुन्छ स्कुल। फकाउँदा मानेन भने तपाईँ अलिकति त्रास सिर्जना गर्नुहुन्छ, पढेन भने हेर दुःख पाइन्छ जीवनमा, त्रास मात्रै हो। त्रास सिर्जना गर्दा भएन भने तपाईँ धम्की दिनुहुन्छ, पड्काउँछु नि गाला भन्नु। त्यो धम्कीले पनि भएन भने तपाईँ साँच्चै लबटो लगाउनुहुन्छ। रक्षा शिक्षाको सिद्धान्त बमोजिम ठोक्न पाइन्छ। 20 सालको मुलुकी ऐनमा पनि लेखेको छ, कराते खेलाउने गुरुले पछाडिबाट किक हान्छ ढल्ने गरी, मुद्दा लाग्दैन। छोराछोरीलाई विद्यालय पठाउँदा मानेन भने, शिक्षा दिँदा मानेन भने त्यो रक्षा र शिक्षाको सिद्धान्त बमोजिम अलिअलि लबटो लगाउन पाइन्छ। त्यसो गरेर पनि पठाउनै पर्छ, किनकि यो अभिभावक हो। नेतृत्वले बहुमत मान्दैन, नेतृत्वले जनताले जे भन्यो त्यो मान्दैन। जनतालाई आवश्यकता यो छ भन्छ। नेपालमा 20 वर्षसम्म नेपाली नेतालाई विदेश भ्रमणमा रोक लगाउनु पर्ने अवस्था छ। यस्ता यो दलसल सारा बन्द गर्नुपर्ने अवस्था छ। हामीले उत्पादनमा सबै युवालाई सेनामा जोडेर खाली जमिनमा 2 घन्टा काम गराएर विदेशी आयातलाई विस्थापित गर्न जरुरी छ। त्यसैले केही वर्ष यस्ता दलसल सबै प्रतिबन्ध लगाउनुपर्छ भन्ने मेरो मान्यता हो। यसैले मैले भनेको हो संसदीय व्यवस्थाको अन्त्य। संसदीय व्यवस्था अन्त्य नभइकन देश बन्दैन, यी दलहरूलाई प्रतिबन्ध नलगाइकन देश बन्दैन हो। यो भन्न सक्ने हिम्मत राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालको अध्यक्ष कमल थापाज्यूसँग छ? छैन भने त्यो भाँडो लुकाएर नआउनुहोस्। मेरो चाहिँ कुरा सिधा छ, म देशभक्त हो, राष्ट्रवादी हो। देशका लागि कुनै दल सल मेरो पनि होला नि त, काका बाबु मामा कता कता के के पदहरूमा तिनको सबै खुस्के खस्केस भर्सेला परे परोस्। तपाईँ आध्यात्मिक हुनुहुन्छ भने, तपाईँ धार्मिक हुनुहुन्छ भने तपाईँको आफ्नो कुरा भन्नलाई तपाईँ किञ्चित विचलित हुनुहुन्न। धर्म राखौँ मनमा। यो दलीय व्यवस्था लुटेर खाने बाहेक केही पनि होइन। यसैले दलीय व्यवस्थाको विरुद्धमा जागौँ र स्वतन्त्र नागरिक बनौँ। देशैभरि स्वतन्त्रहरूको एउटा देश पहिला भनौँ, नेसन फर्स्ट भनौँ, राष्ट्र बचाउने भनेको देश पहिला भन्नु नै हो। अब यसका लागि देशैभरि आउने चुनाव पूर्व नै हामी तयार गर्न थालौँ। हाम्रो वडाध्यक्षको आजैदेखि हाम्रा टोलहरू अहिलेदेखि प्रचार गर्न थालौँ। हाम्रो पालिकाको प्रमुखको हो, उपप्रमुखको अहिलेदेखि छिनोफानो गर्न थालौँ, छान्न थालौँ। र यसको विचार भनेको दलीय व्यवस्था अन्त्य गर्ने हो भनेर जाउँ। संविधानका कुरा गर्लान्, के के कुरा गर्लान्, म त्यस्तो मान्दिनँ। संविधानले महाकाली बेचेर खानु भनेको थियो, संविधानले नेतालाई मुद्दा नलगाउने कर्मचारीलाई मात्र लाउने भनेको थियो, संविधानले देशघाती नागरिकता विधेयक र यो तपाईँको राष्ट्रघाती एमसीसी पास गर्नु भनेको थियो, यो भनेर भोट मागेको थियो। भोट मागेको हामी एमसीसी पास गर्नेछौँ भनेर घोषणापत्रमा लेखाएको थियो। अनि भन्दैन भनेको कुरा किन गरेको? लोकतन्त्रमा नेताले संसदमा गएर जे गर्यो त्यही हामीले अनुमति दिएको हुन्छ? हुँदैन। सिद्धान्तको हिसाबले हामीले भोट दिएपछि उसले जे गर्छ त्यो हाम्रो इच्छा हो भनेर भनिन्छ। विश्वविद्यालयहरूमा पढाइ हुन्छ, यो गलत पढाइएको छ। गङ्गालाल श्रेष्ठ शहीदले घर छोडेर भाग्ने बेलामा एउटा चिठी लेख्नु भएको, पिताजी मैले पढ्नै पर्ने पाठ त पढेकै रहेछु, नपढे पनि हुने पाठ घोकिरहेको रहेछु, पढेन घर छोडेर भाग्यो भनेर दुख मनाउ नगर्नु होला, म साँच्चै अब पढ्नुपर्ने पाठ पढ्न समाजमा हिँड्छु। चिठी लेखेर छोडेर हिँड्नु। त्यो विश्वविद्यालयमा पढ्ने यो लोकतन्त्र अहिले भनेको यो दलीय व्यवस्था जुन छ यो लोकतन्त्र हो भन्ने कुरा गलत हो। हामीले जानेको लोकतन्त्र भनेको 51% हो नि, होइन? तपाईँ हाम्रो निर्वाचन क्षेत्रमा जम्मा खसेको सदर मतको सयकडा 51 ल्याएर अहिलेसम्म कसले जितो? अनि केपी ओली देशको प्रधानमन्त्री हो, बहुमत छ उहाँसँग। यहाँ उपस्थित हुने कोही मान्छेले केपी ओलीलाई भोट हालेको हो? उहाँलाई त झापाको निर्वाचन क्षेत्र नम्बर एउटा 5 को, त्यो पनि आधीको पनि आधीको पनि आधीको पनि आधी भोट ल्याएको हो नि त, होइन? अनि त्यस्तो कसरी लोकतन्त्र हुन्छ? झुक्क्याउने लोकतन्त्र भनेको 51% हुनैपर्छ भनेको जम्मा मतदाताको 51% जसले ल्याउँदैन त्यस्तो लोकतन्त्र हुँदैन। त्यसलाई लोकतन्त्र मान्ने हो भने दलीय व्यवस्था अन्त्य गर्ने। झुक्क्याएकोमा हामी पढे लेखेका मान्छे हौँ, विश्वभरिको सबै विश्वविद्यालयमा यसलाई लोकतन्त्र भनेर पढाइँदैन, नेपालमा मात्रै झुक्याइएको छ। यसलाई ओलिगार्की भनिन्छ, स्वल्पतन्त्र भनिन्छ, अल्पतन्त्र भनिन्छ। अल्पतन्त्र that denotes for the rule of minority in the name of majority. एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 11 जना त स्वतन्त्रै थिए अस्ति किर्तिपुरमा। 10 जना उम्मेदवारमा 9 जनाले 9-9% भोट ल्याउँछ, 81 हुन्छ। अनि बाँकी 19 एउटाले ल्याउँछ, त्यो 19ले जित्यो अरे, किनभने अरूले त 9-9 ल्याए, अनि 19 ल्याउनेले चाहिँ जित्यो अरे, त्यही अरे लोकतन्त्र, अनि उसले चाहिँ 81लाई शासन गर्ने अरे। यस्तो पनि हुन्छ, हिसाबै मिलेन नि। यसो हिसाब नमिलेको व्यवस्था अन्त्य गर्नुपर्छ। त्यसैले व्यवस्था अन्त्यको पक्षमा लागौँ पहिला एक नम्बरमा, त्यसपछि कहाँ कहाँ कसले के के गर्नुपर्छ। यो व्यवस्था अन्त्य भयो भने साँच्चै राष्ट्रोत्थानतर्फ अगाडि बढ्यो भने हाम्रो हरि सर हामी वकालत मात्रै बसेर गरौँला न, यहाँ आएर किन चिच्याउने? यतिको चिच्याउँदा त अदालतमा धेरै पैसा आउँछ हौ हामीलाई, होइन र? हाम्रो लागि हामी पद पाइएला भनेर गरिरहेको छैनौँ नि, जान पनि छैन। यो विचारको कसैले नेतृत्व गर्यो भने म चाहिँ छातीमा फोटो टाँसेर हिँड्छु, तर हिजोसम्म गर्न खोजेर नसकेकाहरू तिनै राजेन्द्र लिङ्गदेन, तिनै चाहिँ कमल थापाहरू आयो भने चाहिँ म चाहिँ दुत्कार छु। किनभने एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, फ्रेस पानी चाहिन्छ। उहाँबाट हुँदैन, उहाँहरूबाट हुँदैन। सम्मान गर्छौँ, एकदमै आदर गर्छौँ, तर के भन्छ भने अब हामी तपाईँहरूलाई दुःख दिन्नौँ है, बुढो हुनुभयो, बुढो भइसकेको हजुरबालाई काम लगाएको लगाइ गर्ने नाति नातिना छोराछोरी त पापिष्ट नै हुन्छ नि। अनि हामीले उहाँहरूलाई माया गर्नु परेन काम नलगाउने? साँच्चै युवा नाति नातिना छोराछोरी हो भने त भए पो होइन, हुने हो भने चाहिँ त्यसो गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले साँच्चै फ्रेस साथीहरू आउनुहोस्, त्यस्ता साथीहरूको हामी नेतृत्व मानेर हामी कुनै पदमा नबसिकन छातीमा फोटो टाँसेर अघि भनिहालेँ, किनकि देशको माया छ। यो राजनीतिमा जाँदा चाहिँ बरु घाटा छ मलाई चाहिँ। उतातिर सांसदै मात्रै भयो भने पनि त्यो न्यायाधीश पनि माननीय नै हो, माननीयको अगाडि गएर माननीयले बहस गर्न मिलेन मर्यादाले, पेसै गुम्छ होइन, अनि खर्चको खर्च मात्रै हुन्छ। अहिलेसम्म आफैले दुःख गरेर कुनै पनि पदमा नगइकन, कुनै पनि राजनीतिक नियुक्ति नलिकन, कुनै सरकारसँग इन्भल्भ नभइकन, ठेकापट्टा नगरिकन अलिअलि कमाइएको छ। अनि राजनीतिमा गएपछि ए राजनीतिमा लागेर यति कमाएछ भनेर भन्लान् पहिल्यै गरिसकेकोलाई पनि, अनि त्यो दोष लिनुभन्दा नजाने बरु। तर लड्ने हो, फेरि लड्ने हो, पदमा नजाने, ज्यानको माया मारेर लड्ने। साथीहरू तयार हुनुहोस्, हाम्रो साथ समर्थन सहयोग शुभकामना छ। माफी चाहन्छु अर्को एउटा कार्यक्रममा जानुपर्ने भएको हुनाले आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैलाई प्रणाम।
सभापतिज्यू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला त म आफ्ना विभिन्न सुख दुःख समस्याहरूलाई केही समयको लागि भए पनि थाती राखेर यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब स्वागत नेपाल, ऋषि कटेल, सरी हरि कटेल अधिवक्ताज्यूहरूले धेरै पार्न पर्ने कुराहरू पारिसके जस्तो लाग्छ। अलिकति त्यसमा मलाई आफ्नो मनमा लागेका कुराहरू छोटोमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अगाडि खड्कीजीले, कपिल मान खड्कीजीले केही कुराहरू राख्नुभयो। आजको यो सभामा जुन राख्नै पर्ने शब्दहरू थिए, राख्नै पर्ने कुराहरू थिए, राख्नुभयो। त्यसमा जोड्दै अब विशेष गरी मैले बुझेअनुसार 28 सालपछि अब यो बिस्तारै बिस्तारै यो मुलुकभित्र एउटा मुस्लो लगाउन सुरु भयो। भन्दा 47 सालदेखि भनिन्छ, तर भित्रभित्रै षड्यन्त्र कसरी यसलाई कमजोर पार्न सकिन्छ, कसरी संस्कार र संस्कृतिलाई समाप्त पार्न सकिन्छ, कसरी सनातनी मान्यता बोकेकाहरूलाई कमजोर बनाउन सकिन्छ भन्ने कुराहरू त्यतिखेरैबाट सुरु भएको हो कि जस्तो लाग्छ। यहाँ धेरै बुवाहरू हुनुहुन्छ, बुझिराख्नु भएको छ। मैले यहाँबाट हेर्दा ठिकै कुरा भन्यो कि जस्तो पनि लागेर मन्टो हल्लाए जस्तो पनि म देखिरहेको छु। त्यसको विस्फोट भनेको 47 सालमा भयो। त किन भन्यौँ भने, किन विस्फोट त्यतिखेर भयो भने त्यसलाई वैधानिकता दिनको लागि भयो। भाला हान्ने काम 29 सालदेखि नै सुरु भयो, आगो लाउने सुरु गर्ने काम 29 सालदेखि भयो, भित्रभित्रै त्यसलाई वैधानिकता दिने काम 47 सालमा आयो भयो। अब फेरि यसले कस्तो कुरो गर्यो भन्नु होला। 47 साल राम्रो, अब उति त्यो बेला पनि विश्वको उत्कृष्ट संविधान, राम्रो संविधान भनेको हो, तर मलाई अलिकति फरक र उल्टा हो कि जस्तो लाग्छ। किनभने जब 47 सालको संविधान आयो, शिक्षा नीति परिवर्तनका नाममा अधिराज्यभर बेरोजगार उत्पादन गर्ने अखडा बनाइयो।
शिक्षा क्षेत्रलाई कृषि नीति परिवर्तनका नाममा देशभरि किसानहरूलाई बेरोजगार बनाइयो। लिबरलिज्म भन्छ नि, उदारवाद, उदार अर्थतन्त्र का नाममा अब हाम्रो पूर्वदेखि लिएर पश्चिमसम्म, उत्तरदेखि लिएर दक्षिणसम्म जति पनि कृषकहरू हुनुहुन्छ, जति पनि उद्योगीहरू हुनुहुन्छ, केही गर्न खोज्नुहुन्छ, बोर्डर पारीको वस्तुभाउसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न, हामी सक्दैनौँ। अन्तत सानातिना उद्योगहरू सञ्चालन गर्ने भए तापनि प्रतिस्पर्धा गर्न नसकेकै कारण उद्योग धन्दाहरू बन्द गर्नु पर्यो, उत्पादनहरू सडकमा फाल्नु पर्यो, फेरि अर्को साल उत्पादन गर्नको लागि हिम्मत जुटाउन सकिएन। त्यसो हुँदा सुनियोजित रूपमा, व्यवस्थित रूपमा, वैधानिक ढङ्गबाटै गाउँदेखि लिएर राजधानीसम्मका सम्पूर्ण उद्योग धन्दाहरू बन्द बनाउने स्थिति सिर्जना भइसकेपछि कृषि उत्पादन गर्न नसक्ने स्थितिमा नेपालीहरूलाई पारिसके पछाडि सानातिना उद्योग धन्दाहरू विदेशी बाह्य के अरे सीमा पारीको वस्तुभाउसँग प्रतिस्पर्धा गर्न नसक्ने बनाइसकेपछि स्वभावले निराश हुन्छ, युवाहरूमा निराशा आउँछ। अन्तत त्यो स्थिति, यो बाध्यात्मक स्थिति सिर्जना गर्यो कि तपाईँ तलदेखि लिएर माथिसम्म हर परिवार मेरो होस् कि तपाईँहरूको 8 क्लास पास गरिसके पछाडि 12 क्लास पुग्दा नपुग्दै यस्तो वातावरण सिर्जना गर्यो, हर कोही बालबच्चाको, हर कोही युवाको दिमागमा विदेश नै हो, विदेश नै जानुपर्छ, यहाँ केही पनि छैन, यहाँ गरेर केही पनि हुँदैन भन्ने किसिमको त्यो मानसिकता, त्यो किसिमको दिमागमा अब यसलाई के भन्नु, त्यो भावना, त्यो मनोविज्ञान पारिएको छ, जसको परिणाम देश खाली भयो। यहाँ चाहेर पनि केही गर्न नसक्ने स्थिति भयो। त्यसैले म यहाँहरूलाई निवेदन गर्न खोजेको कुरा के हो भने, अहिलेको सबै परिस्थितिको बारेमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। एउटा पाण्डुराज बक्स भन्छ नि, पाण्डुराज बक्सको कथा मैले त्यो पुरै भन्न चाहिनँ। छोटकरीमा हामीमा रोग छ, भोक छ, पीडा छ, छटपटी छ, यद्यपि अझै पनि हामीमा आशा छ, सम्पूर्ण नेपालीहरूमा अझै पनि आशा छ। त्यसैले हामी सबैको आशाको केन्द्रबिन्दु भनेको भोलि के हुन्छ थाहा छैन, तर सर्वसाधारण नेपालीहरूको जहाँसम्म पूर्वदेखि लिएर पश्चिमसम्म मैले आफूले घुम्दा बुझेअनुसार सबैको आशाको केन्द्र बिन्दु भनेको राजा हो, राजा। ल, हिजोको दिनहरूमा राजालाई सबैले हामीले खराब भन्यो। 47 सालमा पनि संवैधानिक राजा भनेर राखेकै हो। संवैधानिक राजा राजतन्त्रको नाममा सम्पूर्ण गल्ती दलहरूले गर्ने, सम्पूर्ण गल्ती नेताहरूले गर्ने, सबैले गरेका गल्तीहरू जति दरबारका कारणले भएको, राजाका कारणले गर्दा भएको हो। त्यसैले यो संस्थालाई नै समाप्त पार्नुपर्छ भनेर अब यहाँसम्म आइपुग्यो। राजाले पनि दरबार छोड्नुभयो, ठिक छ, जनताले खोजे, 20 वर्ष भयो, बच्चा जवान भइसक्यो, जवान अब वृद्ध हुन थालिसक्यो। यसको मतलब नहुँदाको स्थिति कस्तो, हुँदाको स्थिति कस्तो।
अहिले 80 वर्षको राजा देशको चिन्ताले, जनताको चिन्ताले छटपटिएर तपाईँहरू समाचार सुनिराख्नु भएको छ, पश्चिम सवारी भएको छ, कहिले पूर्व सवारी भएको छ, गद्दी छोड्या राजा यो किन? अघि भन्नुभयो हामी चाहिँ 4 घन्टा बस्न सक्दैनौँ, अनि राष्ट्रवादी ठुल्ठुला कुरा, तर यति कुरा चाहिँ हो, आकाश छुन्छौँ पनि भन्दैनौँ, तारा खसाल्छौँ पनि भन्दैनौँ, तर आकाश छुने हिम्मत पनि राख्छौँ, तारा खसाल्ने हिम्मत पनि राख्छौँ। त्यसैले चाहे 2 जना हो, चाहे 4 जना हो, चाहे 5 जना हो, यो समयमा बोल्नुपर्ने साथीहरू बोल्नु पर्थ्यो। राष्ट्रवादी समूहहरूको कमी होइन, अभियन्ताहरूको कमी होइन, नेताजीहरूको कमी होइन, तर देशको यस्तो यो परिस्थितिमा पनि बोल्न नसक्नु अत्यन्तै दुःखद कुरा हो। त्यही भएर यहाँ कहिलेकाहीँ दुःख सुखको कुरा म यहाँ मोहनजी, चाहिँ कपिलमान खड्की, हाम्रो चाहिँ यादवजी, कतिपय बुवा दाजुहरूसँग भन्छु, अनि ठिक छ नि, हामीलाई त्यत्रो लाखौँको भिड पनि चाहिए होइन, ठिक छ, आफ्नो भावना आफ्नो कुरा त राखौँ न त, तपाईँहरू पनि राख्नुहोस्, तपाईँहरूलाई सुनौ, हाम्रा सुनौ। परिस्थिति सबै कुरा हुँदै जाँदा सबैलाई ठिकै लाग्यो भने समूह पनि बढ्दै जाला। तर यो स्थिति बोल्ने हो, बोल्नेले बोलेर गर्नुहोस्, लेख्नेले लेखेर गर्नुहोस्, दिनेले दान दिएर गर्नुहोस्, जसले जे सक्छ त्यसरी गर्नुहोस्। किनभने पीडा देशको, छटपटी देशको, चिन्ता देशको, देश बलियो भने भयो भने तपाईँको पनि इज्जत रहन्छ, मेरो पनि इज्जत रहन्छ। देश बलियो भने समाज राम्रो बन्छ, समाज राम्रो भयो भने मात्र तपाईँ हाम्रो परिवारमा कुरा आउँछ, तपाईँ हाम्रा भाइ भतिजा, नातागोता, इष्टमित्रहरूले त्यो वातावरण पाउन सक्छ। त्यसैले जबसम्म माथिको मूल सही हुँदैन, जबसम्म माथिबाट चाहिँ पानी धमिलो आउँछ, तलसम्म पाउने चाहिँ पानी भनेको धमिलै हो। त्यसो हुँदा यो कुरालाई मध्यनजर राखेर बुझेर यहाँहरू आफ्नो ठाउँबाट जसले जहाँबाट जे सक्नुहुन्छ त्यति नै गर्नुहोस्, प्रयास गर्नुहोस्। हामीले गर्न सक्नु, मैले मेरो व्यक्तिगत तर्फबाट एकजना, दुईजना, तिनजना आजको आयोजना कार्यक्रमको आयोजना गर्नेसम्म मैले सक्ने गरेँ, तर देश मलाई मात्र चाहिएको होइन, यो हामी 150 जनाको टिमलाई मात्र चाहिएको होइन, देश त सबैलाई चाहिएको हो। शरणार्थी हुँदा के अरे हुँदा कस्तो हुन्छ भन्ने कुरो, जो शरणार्थी छन् रिफ्युजी हामी भन्छौँ नि, कहिले भुटनिज भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, उनलाई देश नहुँदाको पीडा उनलाई छ। हामी शरणार्थी भएका छैनौँ, देश नहुँदाको पीडा हामीलाई थाहा छैन, अनुभव छैन, किनभने हाम्रा पुर्खाले त्यो हुन दिएनन्। अब त्यता जाँदैछौँ। एउटा गाडी कमाउला, एउटा बङ्गला पनि कमाउला, दुई चार रोपनी जग्गा पनि कमाउला, यदि देशको परिस्थिति बिग्रियो भने त्यो ढुङ्गा माटो थुपारेको बङ्गलाको कुनै अर्थ हुँदैन, सेकेन्ड भरमा खरानी हुन्छ। अब गाडीको त कुरै छोडो, सबै ठिक भयो हो, देशको अवस्था ठिक भयो हो, समाजको अवस्था ठिक भयो हो, राजनीतिक अवस्था ठिक भयो हो, ठिक छ, चाहिन्छ चाहिँदैन भनेको होइन। भौतिक कुराहरूले हामीलाई छुन्छ, हामी अलिकति आध्यात्मिक पनि छौँ, तर सन्तुलन त मिलाउनु पर्यो। मेरो मात्र हुटुटुले हुने त केही होइन, म मात्र छटपटाएर हुने त केही होइन। म फेरि पनि यहाँ पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु, अलिकति बिहान साँझको समस्यादेखि छ, मलाई पनि छ, तपाईँलाई पनि छ, मेरो पनि मन छ, मुटु छ, दुःख लाग्छ, तपाईँहरूको पनि छ, तपाईँहरूको पनि समस्या छ, म बुझ्दछु, मेरो पनि छ, मलाई थाहा छ। तर सुखले छ दुःखले छ आफ्नोसँग छ, आफ्नोसँग छ। तर त्योभन्दा पनि अलिकति माथि उठेर अहिलेको यो परिस्थितिमा तपाईँहरूले के गर्नुहोस्। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूको भूमिका ठुलो हुन्छ, तपाईँहरूले छिटो धेरै कुराहरूको सूचना पाउनुहुन्छ। त्यो सूचना उहाँ दाजुभाइ, बुवा आमा, दाजुभाइहरूलाई दिनुहोस्, सही दिनुहोस्। त्यसले एक स्टेप, एउटा पाइला भए पनि समाजलाई अलिकति अगाडि बढाउनको लागि मद्दत गर्छ भन्ने मलाई लाग्छ। र फेरि अन्य फेरि आगामी कार्यक्रमहरूमा पनि तपाईँहरूले खेलेको भूमिकाले गर्दा थप अहिले चाहिँ 100-150 अथवा चाहिँ जुन सङ्ख्यामा हामी छौँ योभन्दा डबल भएर चाहिँ यो देशको हितको पक्षमा, समाजको हितको पक्षमा यो जनलहर अथवा जनमत बढ्दै जान्छ। त्यसो त निराश नभइकन यहाँहरूले सबले आफ्नो ठाउँबाट खेल्न सक्ने भूमिका खेल्नुहोस् भन्ने यति कुरा छोटोमा यहाँहरूलाई दिक्क लागेको होला। यति कुराहरू निवेदन गर्दै म फेरि पनि हरसम्भव म मेरो क्षमतालाई भेट्ने, मैले सक्ने होइन कुराहरू म आफ्नो ठाउँबाट प्रयास गर्ने नै छु भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्दछु। अब सभापतिज्यूले कार्यक्रम सभालाई समापन भएको घोषणा पनि गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। नमस्ते।
राष्ट्र र राष्ट्रियतालाई नेतृत्व गर्न अघि तम्सेका नेतृत्ववर्गहरूलाई आजको सभाले एउटा मार्गनिर्देश गरेर एउटा दबाब दिनेछ र हामीले ती राष्ट्रवादी भन्ने तर अराष्ट्रवादी काम गर्नेहरूलाई हामीले पक्कै पनि खबरदारी गर्नेछौँ। आजको यो सभाबाट, यो आयोजनाबाट मैले यो अपेक्षा राखेको छु भन्ने दुई शब्द दिँदै म आफ्नो सभापतिको आसन ग्रहण गर्दछु। धन्यवाद। जय राष्ट्र।
धन्यवाद यस कार्यक्रमका सभापति हेमबहादुर थापाज्यूलाई। भ्रष्टाचार, विकृति, विसङ्गति, अन्य अत्याचारका कारण देश अन्धकारको भुमरीमा रुमलिँदै गरेको परिस्थितिमा भोक, प्यास, तिर्खा, थकाइ नभनी निरन्तर रूपमा अगाडि बढ्दै जानुभएका जुझारु कर्मठ समाजसेवी व्यक्तित्व एवं यस कार्यक्रमका संयोजक विरेन्द्र सेनज्यूलाई यस कार्यक्रमको संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विरेन्द्र सेनज्यूलाई जोरदार ताली बजाई स्वागत गरिदिन हुन म हार्दिक नमन गर्न चाहन्छु। फेरि पनि जोरदार ताली बजाएर स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कहिल्यै नेपालका राजनीतिज्ञहरूले सोच्नु भएन, निर्वाचनको बेलामा चिल्ला गाडी, चिल्ला भाषण, घोषणापत्र र आश्वासन दियौ तर पुरा कहिले गरेनौ। हो त्यसैका लागि आज राष्ट्र बचाउ महाअभियान नेपालले राष्ट्र निर्माणको एजेन्डा सहित अघि बढिसकेको छ। त्यसैले यस अभियानलाई विरेन्द्र सेनज्यूले संयोजक गर्नुभएको छ। उहाँलाई फेरि पनि जोरदार ताली बजाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान श्रेष्ठ होइन, म कपिलमान खड्की हो। म अधिवक्ता पनि होइन, एउटा राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको लागि म लागिरहेको एउटा अभियन्ता मात्र हुँ। र आज यस राष्ट्र बचाउ अभियानमा बोलाउनु भएकोमा म लगायत मसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट, देशको सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको तर्फबाट म उहाँहरूप्रति राष्ट्रवादी अभिवादन गर्छु। आजको यस सभाका सभापति महोदय, यस मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूमा लगायत यहाँ नेपालका चारौँ अङ्ग मानिने हाम्रा मित्रहरू, मिडियाका मित्रहरूप्रति हार्दिक हार्दिक राष्ट्रवादी अभिवादन टक्र्याउँदछु। आजको यो अभियान राष्ट्र बचाउ अभियानको कुरा गर्दा सङ्गठनहरू त धेरै खोलिरहेछ, एउटा मात्र सङ्गठन छैन, त्यसमा धेरैवटा राष्ट्रवादीहरू सङ्गठन छ। त्यो सबै एक ठाउँमा लिएर आउन हामी सबै एकतिर बस्दा सबैको विचार, सबैको मन, सबैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। यो कानो, यो लङ्गडो, यो माओवादी, यो एमाले, यो काङ्ग्रेस, यो राप्रपा भन्ने कुरा भएन। अब देशको लागि चिन्ता गर्ने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण पार्टीहरू एक ठाउँमा आएर देश र जनता र राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति लगायत राष्ट्र संस्थालाई समेत समेटेर देशलाई चाहिँ सुरक्षित लाइन गर्न एउटा चाहिँ डटको आवश्यकता पर्छ। त्यो डट के गर्नु पर्यो हामीले? अब त्यस्ता डटहरू त धेरै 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 ठाउँमा धेरैले कोरेको छ, सबैले कोरेको छ। सबैले म अभियान नाताले सबै ठाउँमा जाँदाखेरि सबै एक ठाउँमा बस्नु पर्यो। कसरी बस्ने त? अब यहाँ अहिले एउटा हलमा एउटा हाम्रो राष्ट्र बचाउ अभियानले कार्यक्रम गर्यो, अर्को ठाउँमा अर्कोले गरिरहेको हुन्छ, अर्को ठाउँमा अर्को, त्यो कसरी एक ठाउँ बस्छ त? त्यसको लागि एउटा ठुलो सभा एउटा गर्नुपर्छ। त्यसको लागि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँ बसेर एउटै नारा, एउटै भाषा, एउटै देश, एउटै ठाउँमा बसेर हामी सबैले लाग्नुपर्छ। र देशको बिग्रँदो अवस्था हिजो अलिकति पछाडि गएर बोल्नुपर्ने हुन्छ। बिग्रँदो अवस्था हिजो राणाकालीनमा पनि नगरेको यो चाहिँ देशमा अराष्ट्रिय तत्त्वहरूले गरेर गएको थियो। कहिले महँगी, कहिले भ्रष्टाचार, पालै पालो आलै आलो खाँदै खाँदै 2007 सालदेखि चल्दै आएको छ। 2007 सालदेखि 17 सालसम्म कङ्ग्रेसले चलाएको 10 वर्षमा देशलाई धरापमा राख्न लाग्यो भनेर श्री 5 महेन्द्र सरकारले त्यो लिइबक्सेको थियो। सारा नेपाली जनताले त्यो बेला चाहिँ राजाले लिइबक्सेपछि दीपावली गरेर चलाएको थियो। त्यसकारण देशलाई 70 सालपछि जम्मा 10 वर्ष महेन्द्र सरकारले चलाइबक्सिँदा यो देशलाई कहाँबाट कहाँ पुर्यायो, यो हामीले भनिरहनु पर्दैन। तपाईँले आफै यहाँ मभन्दा ज्येष्ठ बुढाहरू, बुवाहरू, आमाहरू हुनुहुन्छ, उहाँले सधैँ थाहा छ। अहिले त गुगलको जमाना छ, गुगलले पनि हेर्न सकिन्छ। र 10 वर्षको कार्यकालमा राजा महेन्द्र सरकारले गरिबक्सेको कार्यलाई यी दलवादी नेताहरूले बहुदल ल्याइसकेपछि धेरै दुराचार गरेर देशको औद्योगिक क्षेत्र लगायत देशको युवा शक्ति विदेश पलायन गराउने र भ्रष्टाचार र अत्याचार बाहेक अरू के के भयो। यो बहुदलीय व्यवस्था जुन आयो 46 सालमा, त्यो पनि गलत ढङ्गबाट आएको। हामीले बहुदल माग्यो, जनताले, सरकारले दिइबक्स्यो, महाराज सरकारले दिइबक्स्यो, त्यही बहुदलले महाराज सरकार पनि खाइबक्स्यो। हामी नेपाली जनताको अमन चैन शान्ति कायम सबै खाएर गयो। अब हाम्रो चेलीबेटी र हाम्रो युवा शक्ति पनि विदेश पलायन गराएपछि देशमा को को रहन्छ त? वृद्ध र बच्चाहरू मात्र रह्यो। त्यो पनि भोलिपर्सि नरहने अवस्था हुनसक्छ। त्यसकारण देशप्रति माया लाग्ने, माया जाग्ने सम्पूर्ण सङ्घ संस्था लगायत मिडियाकर्मी लगायत सबैले देशप्रति एउटा चाहिँ यस्तो आवाज लिएर आउनुपर्छ। त्यो भनेको राष्ट्रवादको आवाज हो। राष्ट्रवाद कस्तो हुनु पर्यो? श्री 5 बडा महाराज सरकारले जुन एकीकरण बक्स्यो, गरिबक्स्यो, त्यो नै पहिलो राष्ट्रवाद हो नेपालको। त्यसकारण नेपालमा सबै 126वटा जातीय समाज छ, त्यो समाज सबैलाई एक ठाउँमा राखेर त्यसको कानुन कसरी बनाउने भन्ने कुरा त्यो समाजले निर्णय गराउनुपर्छ। महाराज सरकारको सहित देशको जति पनि विद्वानहरू छन् यिनीहरूलाई एक ठाउँमा राखेर ती सबै समाजको चाहिँ एउटा चाहिँ लिएर देशलाई कसरी सुरक्षित गर्ने भन्ने विचार त्यहाँ ल्याउन सक्यो भने यो देश सुरक्षित हुन सक्छ। त्यसै गरी 2017 सालपछि श्री 5 महेन्द्र सरकारले जुन संविधान ल्याइबक्स्यो त्यो संसारमा नम्बर 1 परेको थियो, 7औँमा परेको थियो। नेपालको 1 नम्बर पऱ्यो, विदेशीको 344 देशमा 7औँ नम्बरमा परेको चाहिँ पञ्चायत व्यवस्था थियो। त्यो पञ्चायत व्यवस्था देशमा त्यो कम्युनिजम शासन हुन्थ्यो। कम्युनिस्ट पनि एकदलीय शासन हुन्छ, पण राजा महेन्द्र सरकारले पनि ल्याइबसेको कम्युनिस्ट शासन हुन्थ्यो। त्यो कम्युनिस्ट राजा र प्रजा बिचको सुमधुर सम्बन्ध भएको कम्युनिस्ट शासन हो। त्यसकारण यो देशको माया राजा र महाराजालाई मात्र हुन्छ, कुनै पनि व्यक्ति र नेतालाई हुँदैन। त्यसकारण राज संस्था बिना हामी अगाडि बढ्न सक्दैन। त्यसकारण राज संस्था सहितको एउटा यो अभियानले अराष्ट्रिय तत्त्वलाई खेद्दै एउटा देशको नयाँ निर्माण गर्न सबै 126वटा जातिको सुझाव लिएर यो राष्ट्र बचाउनलाई सबैको सुझाव लिएर देशको सबै कुरालाई त्यही एउटा हलमा बसेर सबैको विद्वान वर्गको सल्लाह लिएर अगाडि बढ्दाखेरि यो अभियान सफल हुने मैले आशा लिएको छु। त्यसै गरी यो देशमा अहिले पनि सम्पूर्ण ठाउँमा महाराज सरकार सवारी होइबक्से छ। त्यो ठाउँमा सबै ठाउँमा महाराज सरकारले आम नेपाली नागरिकले राजा हो देश बचाऊ भन्छ। राजा हो देश बचाऊ भन्ने होइन नि त। राजाले त हामी जनताले भनेअनुसार त छोडिबक्छ नि त। जनताले बहुदल माग्यो बहुदल छोडिदियो, शिरपेच माग्यो शिरपेच छोडिदियो, दरबार माग्यो दरबार छोडिदियो। अब के छोड्नु भएको छ त? अब देशै छोडिसक्यो राजाले। त्यसकारण अब राजा त हामीले चाहेको हो त, यो देशलाई चाहेको हो, नेपाली जनताको धर्म संस्कृति रक्षाको लागि चाहेको, नेपाली जनताको हक र अधिकारको लागि चाहेको। त्यसकारण भ्रष्टाचारीलाई कारवाही गर्नलाई राजा चाहेको। त्यसकारण महाराज सरकार सहितको नेपालमा नयाँ राष्ट्र निर्माण गर्न 126वटा जातीय समाजलाई एक ठाउँमा राखेर, सबै विद्वान वर्गलाई एक ठाउँमा राखेर, जति पनि सम्पूर्ण यो अभियन्ताहरू थियो सबैलाई एक ठाउँमा राखेर एउटा गोलमेज सम्मेलन गरेर अनि हामी अगाडि बढ्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। यस सभाका सभापति महोदय लगायत यस सभामा मञ्चमा आसीन सम्पूर्ण मित्रवर्गहरूमा यो सुझाव म उहाँहरूप्रति राख्दै म देशको वर्तमान अवस्थासम्म हामीले कसरी यो चाहिँ हामी अगाडि बढ्यो भन्ने कुरा छोटो कुरा तपाईँहरूलाई जानकारी गराउँछु। 2062-63 को आन्दोलनभन्दा अगाडि 46 सालको आन्दोलन गरिरहँदा हामीलाई यो 46 सालको आन्दोलनले यो देशले कोल्टो फेर्दैन भनेर हामीलाई युवराज शमशेर राणा, महेशमान सिंह श्रेष्ठ, जीवनलाल श्रेष्ठ उहाँ तिनजनाले मलाई बुझाउनु भएको थियो। त्यसकारण बहुदल र यो गणतन्त्रप्रति म चाहिँ उत्तरदायी छैन, त्यसले देशलाई सखाप गर्छ उहाँले भन्नुभएको थियो। आज 34 वर्ष भयो यो बहुदलवादी र गणतन्त्रवादीले चलाएको भ्रष्टाचार र नेपाली जनताको हिजो दुध र भात खाएर बसेको नेपाली जनता आज उसिना चामल पनि खान नपाएर विदेश पलायन हुनुपर्ने अवस्था आइरहेको छ। त्यसकारण यी राष्ट्रघाती अराष्ट्रिय तत्त्वहरूको कारण हामीले चुनेका नेताहरू गलत भएको कुरा कारणले देशको चुनावसहित बहिष्कार गरेर हामी सारा नेपाली राजा राज संस्थाको पछि लागेर राजालाई हामी जनताले गएर हामी यही अभियानको थ्रुबाट सबै लागेर राज संस्थालाई गुहार्दाखेरि सडकमा आम नेपाली जनता उत्रियो भने मौसम सरकारले पनि कदम चालिबक्सेला भने हाम्रो आशा छ। त्यसकारण देशमा एउटा नयाँ संविधान चाहिन्छ। त्यो संविधान 2019 सालमा ल्याएको संविधानलाई पञ्चायतमा जुन संविधान ल्याएको छ त्यस्तै खालको संविधान हामीले चाहिँ निर्माण गर्नुपर्छ। त्यसलाई बडो सुधार्नु पर्ला, कता कता नेताहरूलाई चित्त नबुझ्ला। त्यसकारण यो अभियानले त्यहाँसम्म पुग्नलाई यो अभियानलाई धेरै कठोर बाटो चाल्नुपर्छ। त्यसकारण हिजो हामी सडकमा आउँदा हामी दुई चारजना मात्र सडकमा बोल्दा एमाले काङ्ग्रेस माओवादी बनाउँदा ढुङ्गा हान्छु भनेका थिए। आज हामी अगाडि उनीहरू झुकिसके, उनीहरू देश चलाउन सके, उनीहरू फेल भइसके, यो दलहरू अब फेल भइसके। कारण अब के चाहियो त भन्दाखेरि फेरि नयाँ नयाँ नीति ल्याएर देशमा विकास निर्माणको कार्य मात्र अगाडि बढाएर नयाँ नयाँ चाहिँ भौतिक सामग्री बनाएर त्यो बनाएर मात्र देश विकास मानिँदैन। देश विकास हुनलाई आम नेपाली जनता खुसी हुनु पर्यो, उसको हँसिलो मुहार खोसेर लगिसक्यो। त्यसकारण हाम्रो चेलीबेटी सबै विदेश बस्छ, हाम्रो मुहार उता छ, हामी के गर्छौँ त? हामी पनि विदेश पलायन हुन्छौँ, फेरि हाम्रो छोरीले बनाउला, हाम्रो धर्म संस्कृति पनि हराउँछ। त्योभन्दा पनि हाम्रो स्वदेशलाई बनाउने तरिकाले जानुपर्छ। त्यसकारण 2019 सालको संविधानलाई ल्याएर त्यसैलाई हामी सुधारेर यदि पञ्चायत चाहिँ व्यवस्था हामीले भन्न मिल्दैन, सुधारेको पञ्चायत लिएर आयो भने आम राज संस्थासहित यो अभियानले देशको भ्रष्टाचारी सबैलाई खेदेर अगाडि बढ्न आग्रह गर्दै जय देश, जय नरेश, जय जनता।
धन्यवाद उद्घोषक मित्र, कार्यक्रमका सभापतिजी, राष्ट्र बचाओ महाअभियान नेपालका संयोजक विरेन्द्र सेनज्यू, अहिले यहाँ योभन्दा अगाडिका वक्ताहरूबाट भ्रष्टाचार विरुद्धका स्वरहरू र भ्रष्टाचारको सम्बन्धमा केही चर्चा परिचर्चा भयो र नेपालमा भइरहेको भ्रष्टाचार विकृति विसङ्गतिका विरुद्ध कानुनी रूपमा नै लामो समयदेखि लडाइँ लड्दै आउनुभएका मेरा आदरणीय मित्र अधिवक्ता, चर्चित अधिवक्ता स्वागत नेपालजी, आदरणीय बुवा हुनुहुन्छ यहाँ, म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरी उहाँ आदरणीय बुवा हुनुहुन्छ यो राष्ट्र बचाउ महाअभियान नेपाल। सुनिँदैछ कि छैन?
उहाँहरू सबैलाई र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म अधिवक्ता हुँ हरिप्रसाद कटेल, सबैमा हार्दिक नमस्कार, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई यो कार्यक्रममा बोलाएर यो स्लोगन नै अत्यन्त पवित्र छ, सुन्दर छ, राष्ट्र बचाउ महाअभियान। यो राष्ट्र बचाउ महाअभियान कार्यक्रममा बोलाएर मेरा विचारहरू, मेरा धारणाहरू राख्ने अवसर दिनुभएकोमा यो कार्यक्रम आयोजक र उद्घोषकजीलाई पनि म पुनः हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले समयको पाबन्दीलाई, लिमिटेसनलाई मध्यनजर गरेर लामो समय म बोल्दिनँ। हामी अहिले नेपालमा कुन चरणमा छौँ, यो राजनैतिक विश्व परिवेशलाई मूल्याङ्कन गरेर हेर्दाखेरि कुन परिवेशमा छौँ भनेर मैले मेरा केही धारणाहरू व्यक्त गर्नुपर्छ जस्तो लाग्यो। यहाँ यो 62-63 पछाडि भएको कथित आन्दोलन र त्यो आन्दोलनबाट प्राप्त गरिएको भनिएको कथित उपलब्धि, जसलाई अहिलेका सत्ता र सरकारमा रहेका र रहने सम्भावना भएका दलहरूले त्यसलाई आन्दोलन भन्छन् र त्यो आन्दोलनबाट प्राप्त गरेको जे चिजवस्तु छ त्यो चिजवस्तुलाई उहाँहरू उपलब्धि भन्नुहुन्छ। त्यो उपलब्धि भइसके पछाडि सबभन्दा पहिला तपाईँहरू यहाँ उपस्थित हुनुभएको कतिजनालाई याद छ कस्तो उपलब्धि प्राप्ति भएको रहेछ नेपालमा भन्दाखेरि यो देशकै सबैभन्दा ठुलो विद्वान भनिएका जो प्रधानमन्त्री पनि बन्नुभयो डाक्टर बाबुराम भट्टराईको निर्देशनमा उहाँको श्रीमतीले एउटा जत्था सडकमा लगेर नेपाल देश खारेज गर भन्ने नारा लगाउनु भयो। उपलब्धि तपाईँहरूले कतिले हेर्नु भएको छ त्यो भिडियो, नेपाल देश खारेज गर भन्ने नारा लगाउनु भयो। अनि त्यही सिलसिलामा कथित संविधान सभामा बाबुराम भट्टराईले नेपालको नाम परिवर्तन गर्नको लागि प्रस्ताव पेश गर्नुभयो। त्यति मात्र गर्नु भएन, नेपालको झन्डा जुन संसारका करिब 200 देशहरूका झन्डा मध्ये अत्यन्त युनिक देखिन्छ यो, र यसको धार्मिक, सांस्कृतिक र यो ब्रह्माण्डको उत्पत्ति पछाडि मानव सभ्यताको उत्पत्तिदेखिका विशिष्ट व्यवस्थाहरूलाई, विशिष्ट कुराहरूलाई, सभ्यताका विशिष्ट कुराहरूलाई हाम्रो यो राष्ट्रिय झन्डामा रिफ्लेक्सन गराइएको छ। त्यस्तो राष्ट्रिय झन्डा र मूलत पूर्वीय दर्शनलाई समेत यसले प्रतिनिधित्व गर्छ। यो राष्ट्रिय झन्डा पनि फेर्नुपर्छ भन्ने प्रस्ताव पनि त्यहाँ गर्यो। मैले तपाईँलाई अरू धेरै छन्, मेरो समयको लिमिटेसनको कारणले गर्दा म सबै कुराहरू व्यक्त गर्न सक्दिनँ। यहाँ हिसिलायामीले नेपाल देश खारेज गर भन्ने नारा लगाउनु, यो देशको नाम परिवर्तन गर्नुपर्छ भनेर उहाँका पतिदेवले संसदमा अर्थात् त्यस बेलाको संविधान सभामा प्रस्ताव पेश गर्नु र यो झन्डाको बारेमा केही कुराहरू मैले भने त्यो झन्डा समेत परिवर्तन गर्नुपर्छ भनेर तिनै संसारकै विद्वान मानिएका, नेपालका त किन नमान्नु, डाक्टर बाबुराम भट्टराईले प्रस्ताव पेश गर्नुपर्ने कुरालाई नेपालको 62-63मा भएको आन्दोलन र त्यो आन्दोलन पछाडिको उपलब्धि मानियो। सबभन्दा ठुलो उपलब्धि त्यो। र आम नेपाली नागरिकहरूले ताली बज्यो, नेपाल देश खारेज गर उपलब्धि भयो, ताली बज्यो। नेपालको नाम परिवर्तन गर्नुपर्छ प्रस्ताव भयो, ताली बज्यो। नेपालको झन्डा परिवर्तन गर्नुपर्छ, ताली बज्यो। हुँदै हुँदै पछिल्लो चरणमा अहिले तपाईँ हामीले के समेत देख्यौँ भन्दाखेरि गाई काट्नुपर्छ ताली बज्यो, गाई काटेर खानुपर्छ ताली बज्यो। यसलाई हामी उपलब्धि भनेर स्वीकार गरिरहेका छौँ, ताली बजाइरहेका छौँ। र हाम्रो संयोजकजी लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म एउटा कुरा अनुरोध के गरौँ भनेदेखि तपाईँहरूलाई अलिकति नमिठो लाग्न सक्छ, यो कार्यक्रम अहिले हामीले आयोजना गर्दै गर्दाखेरि शासन सत्तामा रहेका जुन भ्रष्टाचार र भ्रष्टाचारी भनेर अगाडि हामीले वक्ताहरूबाट सुनिसक्यौँ, त्यस्ता राजनैतिक दलभन्दा हामी अलिकति फरक हुन सिक्नुपर्छ र सक्नुपर्छ। यो कार्यक्रममा स्वागतजी र म त उमेरले पनि ठिक ठिकै छौँ, त्यति बुढो भइसकेका छैनौँ। उहाँ एकजना ज्येष्ठ नागरिकलाई यहाँ कार्यक्रममा ल्याएर राखेर हामी सबै उत्यहाँ बसेर कार्यक्रम गर्नुभयो। यो मेरो विचार है, उत्यहाँ बसेर कार्यक्रम गर्नुभयो हामी सबैजना। हामी प्रचण्ड होइनौँ नि, हामी खान्ते पिन्तेमा रमाएको खड्गप्रसाद ओली होइनौँ नि, शेरबहादुर देउवा र आर्जु होइनौँ नि। यो प्रसङ्ग मैले तपाईँहरूलाई कहाँ कतातिर लानको लागि र के भन्नको लागि भनिरहेको छु भने, नेपालमा भएको 240 वर्षदेखिको कालजयी इतिहास भएको राज संस्थाको अन्त्य गर्नका लागि र पूर्वीय दर्शन, मभन्दा बढी व्याख्या स्वागतजीले गर्नुहुन्छ यसको सम्बन्धमा, पूर्वीय दर्शन अन्तर्गत नेपालको समाज र त्यही पूर्वीय दर्शन अन्तर्गत त्यसलाई बेस बनाएर बनाएको कानुनी संरचना अन्तर्गत सञ्चालन भइरहेको नेपालको समाज र नेपाल देशको यो इतिहास र परम्परालाई समाप्त गर्नको लागि माओवादी नामको एउटा समूह 52 सालमा गोर्खामा गएर मिटिङ गर्यो। त्यो समूहमा धेरैजना थिएनन्, जम्मा 19 जना थिए। यो प्रसङ्ग मैले अघि हाम्रो अध्यक्षता ग्रहण गरेर ग्यासमा बस्नुभएको थापाजीसँग यो कुरा गरेँ। त्यहाँ 19 जनाको उपस्थिति थियो। तीमध्ये पुष्पबहादुर बोगटी नाम गरेका नुवाकोटका मान्छे बित्नुभयो। 18 जना अहिले पनि जीवित हुनुहुन्छ। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो हुन्छ, किनभने राजतन्त्र पुनर्स्थापनाको लागि तपाईँहरू जसरी सङ्घर्ष गरेर हिँड्नु भएको छ, म दिनी पछि चाहिँ त्यसरी म चाहिँ हिँडेको छैन, तर म राजतन्त्रवादी हो, राज संस्थावादी हो। अब त्यो 19 जनाको प्रसङ्ग मैले तपाईँहरूलाई किन भनेको भन्दा, 18-19 जना मान्छेले नेपालमा राज संस्था अन्त्य गरेर यो अहिलेको संसदीय व्यवस्था पनि होइन, उहाँ त जनगणतन्त्र भन्नुहुन्थ्यो। जनगणतन्त्र स्थापना गर्नको लागि उहाँहरू जुन सङ्घर्ष गर्नुभयो त्यस बेला उहाँहरू 18 जनाको 19 जनाको समूह रहेछ। त्यो 19 जनाको समूहले नेपालको 240-50 वर्ष अगाडिदेखिको कालजयी इतिहास भएको राज संस्थाको अन्त्य गरेर गणतन्त्र स्थापना गर्यो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, गणतन्त्र स्थापना कतिजनाले? 18 जना। झन्डै 50 जना त हामी यहीँ छौँ त, अनि राजतन्त्र मान्ने हामी के हेरेर बस्छौँ? 18 जनाले 240 वर्ष अगाडिदेखिको राज संस्था अन्त्य गर्न सक्यो। एउटा सानो कार्यक्रम 2 घन्टा 3 घन्टा अभ्यास गरेर हामीले बनाउँदाखेरि 50 जना 100 जना त हामी यहीँ जम्मा भयौँ। हामी त सक्दैनौँ त, 10-17 वर्षदेखि त हामी पनि चिच्याइरहेका छौँ गणतन्त्रको विरुद्धमा। हो के हो त त्यसो भन्दाखेरि हामीसँग कला छैन। यो पनि तपाईँहरू स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, हामीसँग कला नै छैन। त्यो माओवादीले त्यस बेला कार्यक्रम गर्दाखेरि मैले हेरेको थिएँ, त्यहाँ त मञ्चमा त कोही पनि हुँदैन, सबै बाहिरै बसेर प्रमुख वक्ताहरूले जोसँग वाक्पटुता छ उहाँहरूले आफ्ना धारणाहरू व्यक्त गर्नुहुन्थ्यो। त्यो व्यक्त गरिएको धारणा केन्द्रदेखि तल वडासम्म भाषा एउटै, तरिका एउटै, लय एउटै, ट्युनिङ एउटै, सोच एउटै, विचार एउटै हुन्थ्यो। अहिले पनि तपाईँहरू हेर्नुहोस्, प्रचण्डको शैलीमा बोल्छ तर वार्ड स्तरको घाँस काट्दै गरेको एउटा कार्यकर्ताले त्यो भाष्य सृजना गरिएको छ। त्यो मनोवृत्ति र त्यो मनोविज्ञान क्रप गराइएको छ दिमागमा, राजनीति त्यो। त्यसैले हामीले स्वीकार्नुपर्छ, हामी हाम्रा विचारमा कटिबद्ध छौँ व्यक्तिगत रूपमा, तर यसलाई सामूहिकीकरण र सङ्गठित गरेर त्यो तरिकाबाट हामीले चाहेको विचार स्थापना गराउनको लागि हामी धेरै कमजोर छौँ। हामी धेरै कमजोर छौँको मतलब म चाहिँ एकदमै तगडा छु मैले भनिरहेको छैन, म पनि कमजोर नै छु। त्यस कारणले गर्दा 18 जनाले 240-50 वर्षको इतिहासलाई अन्त्य गरेर विदेशीहरूले लादेको एउटा व्यवस्था नेपालमा स्थापना गर्न सफल भए। काङ्ग्रेस एमाले जुन बेला 47 सालको संविधान संसारको उत्कृष्ट संविधान हो भन्थे माधव नेपालहरू, खड्गप्रसाद ओलीहरू, हिरी शेरबहादुर देउवा, गगन थापाहरू, उनीहरूलाई समेत कन्भिन्स गरेर माओवादीले चाहेको व्यवस्था नेपालमा स्थापना गराउन उनीहरू सफल भए। 18 जनाबाट सुरु गरिएको आन्दोलनबाट भने हामी राजतन्त्र मान्ने यहाँ श्रद्धेय श्री 5 महेन्द्रको फोटो छ, यो नेपाल एकीकरण गर्ने श्रद्धेय पृथ्वीनारायण शाहको फोटो छ।
यस्ता इतिहास भएका राजतन्त्रभित्र, राज संस्थाभित्रका पनि असल चरित्र, असल स्वभाव र कटिबद्ध देशप्रतिको देशभक्तिको भावना भएका यी राजाहरूको फोटो छ। हो, यस्तो सम्भावना र यो राजनैतिक विचारलाई हामीले अब पुनर्स्थापना भन्नुपर्ने हुन्छ। पुनर्स्थापना गराउनको लागि हामी किन कमजोर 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 हुँदै गइरहेका छौँ, यसमा दिनैपछि बोल्ने मात्र होइन, यसमा समीक्षा गरौँ भन्ने मेरो उपस्थित सम्पूर्ण राज संस्थावादी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध। त्यो मैले 18 जनाको सन्दर्भ कोट्याएको कारण तिनीहरूसँग के तागत थियो, के बल थियो, के बुद्धि थियो, के जुक्ति थियो र उनीहरू सफल भए। हामीसँग के कमजोरी भयो हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ। यो बुद्ध जन्मेको देश र राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र कायम गराउने, मैले समाप्ति गर्छु, लामो समय लिन्न, नेपाललाई शान्ति क्षेत्र कायम गराउने प्रस्ताव खास गरी दक्षिण एसियामा सुरुमा र विश्वका अरू धेरै देशहरूको भिजिटमा जाँदाखेरि, भ्रमणमा जाँदाखेरि नेपाललाई शान्ति क्षेत्र घोषणा गराउने प्रस्ताव राख्दै राख्दै जाने क्रममा भारतले त्यो प्रस्तावलाई अस्वीकार गरेको। बुद्ध त शान्तिकामी दार्शनिक हुनुहुन्थ्यो वा भगवान हुनुहुन्थ्यो, शान्ति चाहनुहुन्थ्यो र यो माटोमा जन्मिएको बुद्धको शान्तिप्रिय देशमा राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव विश्वका धेरै देशहरूसँग राख्नु भएको थियो र भारतले त्यसलाई स्वीकार गरेको थिएन। शान्ति क्षेत्रको वीरेन्द्रले प्रस्ताव राख्नु पनि शाह वंशमा वीरेन्द्रको वंशनाशको अरू धेरै कारणमध्ये एउटा कारण हो। अरू धेरै कारणमध्ये शान्ति क्षेत्रको प्रस्ताव राख्नु पनि एउटा कारण हो वीरेन्द्रको वंशनाश हुनु। त्यो किन वीरेन्द्रको वंशनाश भएछ भन्दा यो त शान्तिकामी देश, शान्ति चाहने जनता, शान्ति चाहने यहाँको परिवेश, माटो, हावापानी र त्यो शान्ति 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 जुन अहिले मैले भनिरहेको छु, त्यो शान्तिको प्रिचिङ, उपदेशको प्रादुर्भाव गर्ने गौतम बुद्धको जन्म यहीँ भएको। यस्तो देशमा राज संस्थाको अन्त्य र वीरेन्द्रको वंशनाश किन गरिएछ त भन्दाखेरि नेपालमा हिंस्रकहरूलाई, शान्तिको उल्टो हिंसा हो, हिंस्रकहरूलाई शासन गराउनु पर्ने रहेछ। तपाईँहरू हेर्नुहोस् 62 63 पछाडि र खास गरी 46 साल पछाडि नै हेर्नुहोस् शासन सत्तामा को छ, शान्ति चाहने कोही होइन। हरेक प्रधानमन्त्री हेर्नुहोस् मान्छे मारेर आएको छ, हरेक मन्त्री हेर्नुहोस् कुनै न कुनै हिंसा गरेर आएको छ, बलात्कार गरेर आएको छ, भ्रष्टाचार गरेर आएको छ, वा कुनै न कुनै प्रकृतिको हिंसा गरेर आएकोदेखि बाहेक अर्को कोही पनि सदाचारी मान्छे सत्तामा आएको एकजना मलाई देखाउनुहोस्। त्यो भनेको के रहेछ भन्दा शान्ति क्षेत्रको प्रस्ताव अस्वीकार गर्नुको कारण त हिंस्रकहरूलाई सत्तामा ल्याउन रहेछ नि त, हिंसा स्थापना गराउनु रहेछ नि त। खड्गप्रसाद ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 14 वर्ष जेल जीवन बिताएको राजनीतिक इतिहासको उहाँ व्याख्या पनि गर्नुहुन्छ कोही कोही बेला, तर तपाईँको अदालतको अभिलेखमा गएर हेर्नुभयो भनेदेखि उहाँ त्यस बेला कर्तव्य ज्यान मुद्दामा 14 वर्ष जेल बस्नुभयो। जेल बस्नु भएन, विदेशी प्रभुहरूको ब्लेसिङले गर्दा उहाँ बचिरहनु भएको छ। 17,000को सङ्ख्या जुन कण्ठ छ सबै नेपाली नागरिकहरूलाई, त्यो सङ्ख्या अझ धेरै हो, तर त्यसमा सीमित गराएर कण्ठ गराएको छ। त्यो मान्छे मारेर आएको, निमुखा नागरिकहरू मारेर आएको मान्छे पटक पटक सत्तामा गइसकेको छ। शेरबहादुर देउवाको इतिहास त्यही हो, झलनाथ खनालको इतिहास त्यही हो जो प्रधानमन्त्री भइसक्यो, माधव नेपालको इतिहास त्यही हो, र अब जो जो बन्नेवाला छन् तिनीहरूको पनि इतिहास त्यही हो। त्यसैले मैले यो सन्दर्भ किन भनेको भन्दा शान्तिकामी बुद्धको देशमा शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले गर्दा त्यसलाई अस्वीकार गर्नुको प्रमुख कारण भनेको हिंस्रकहरूलाई शासन सत्तामा राखेर आफ्ना खेताला बनाउन विदेशी प्रभुहरूले लादिदिएको व्यवस्था हो। यो व्यवस्थाका विरुद्ध तपाईँहरू चातुर्यतापूर्वक, मैले चातुर्यतापूर्वक लड्नुपर्छ। हाम्रो चातुर्यता गरेर खाइरहन्छ, देश लुटिरहन्छ। त्यसैले यो हाम्रो स्लोगन राष्ट्र बचाउ महाअभियानको स्लोगन कामयाबी नहुन सक्छ, सफल नहुन सक्छ। यसलाई सफल गराउने हो भनेदेखि त्यो अघि मैले भनेको 18 जनाले जे जे गरे तपाईँले लगाएको सर्टलाई उल्टाइदिनु कस्तो हुन्छ? ठ्याक्कै उल्टाउनुपर्छ। राज संस्था फाल्न जे जे गरे राज संस्था पुनर्स्थापना गर्नको लागि प्रकृति फरक होला तर त्यही त्यही गर्नुपर्छ। तपाईँ बिहान घरबाट महिलाहरूले साडी लगाएर खाना खाएर बालबच्चालाई पख है एकछिन बस्दै गएर म आउँछु भनेर हिँड्नुभयो नि, मैले पनि त्यही भने नि पुरुषहरूले अरूले। राज संस्था पुनर्स्थापना गर्नको लागि आज कार्यक्रममा आइसके पछाडि भरे घर नआउन पनि सक्छु है म भनेर हिँड्न सक्नुपर्छ। प्रचण्ड त्यसै गरी हिँडेर राज संस्था फालेको हो। रामबहादुर थापा बादल त्यसै गरी फालेर गएन घर 10 वर्षसम्म। त्यसैले त्यो शीतल निवास के अरे निर्मल निवासको नजिकमा रहेको पशुपति शमशेरले 5 करोडको गाडीमा च्याट्टा शीतलले दौरा सुरुवाल लाछा स्त्री लगाएका पर्फ्युम दलेर अनि 5 करोडको गाडीमा चढेर एउटा कार्यक्रममा भाषण गरेर अनि घर फर्केर गएर जुस खाएर फ्रेस जुस खाएर राजतन्त्र पुनर्स्थापना हुनेवाला छैन। मैले फेरि त्यो एउटा प्रतिनिधि व्यक्तिको बारेमा भन्नुको मतलब त्यो प्रवृत्तिले राजतन्त्र राष्ट्र संस्था पुनर्स्थापना हुनेवाला छैन। त्यसैले उल्टाइदिउँ भनेको के हो भन्दाखेरि जे जे गरे ती 18 जनाले सुरुवात गरेको काममा कार्यक्रमबाट हामीले त्यसै गरी उल्टाउन नसक्ने हो भनेदेखि राज संस्था पुनर्स्थापना हुनेवाला छैन र यो स्लोगन कामयाबी नहुन सक्छ। अब मैले छोट्याउँछु। हामीलाई हाम्रो देश गरिब देश हो, प्रजातन्त्र विदेशीहरूले सिकाए, मानव अधिकार विदेशीहरूले सिकाए, बाल अधिकार विदेशीहरूले सिकाए, जे जे सिकाए हामीले त्यही त्यही गर्यौँ र अहिले उनीहरूले सिकाएको भनेअनुसारको व्यवस्था हामीले भोगिरहेका छौँ, खेपिरहेका छौँ, यसलाई थेगिरहेका छौँ, थामिरहेका छौँ। प्रजातन्त्र के रहेछ? म त रक्सी खान्न, तर रक्सी यदि मैले खाएँ भने मैले खानु र उहाँ तपाईँ कोही एकजना हामी दुईजना सँगै बसेर खायौँ भने त्यो रक्सीको नसा मलाई बढी हुन सक्छ वा तपाईँलाई कम हुन सक्छ, वा तपाईँलाई बढी हुन सक्छ मलाई कम हुन सक्छ। हाम्रो बायोलोजिकल्ली हाम्रो शरीर त खानामा एउटै खानेकुरा खाँदाखेरि कसैलाई त्यसले बढी प्रभाव पार्छ, कसैलाई कम प्रभाव पार्छ। हाम्रो त्यो इन्जाइमको स्ट्रक्चर नै त्यस्तो हुन्छ भने देश गुणाको व्यवस्था चाहिँ फरक फरक हुनु हुँदैन र। फ्रान्सले जे भन्यो त्यही मान्नुपर्ने, बेलायतको जस्तो व्यवस्था छ नेपालमा त्यस्तै हुनुपर्ने, बेलायतको चाइल्ड राइट्स र नेपालको चाइल्ड राइट्स एउटै हुनुपर्ने त्यो त होइन। तर हामीले त्यस्तै हुनुपर्छ भन्नु हो भने ताली बजेर त्यस्तै मान्यो, मान्न लगायौँ हामीलाई। बिहान बाख्रा चराएर दुई डोका घाँस काटेर स्कुल जानुपर्ने परिस्थिति हुन सक्छ नि नेपालमा 10 वर्ष 12 वर्षको बच्चाको लागि। त्यो काम त्यो बच्चाले बेलायतमा गर्यो भने त्यो चाइल्ड राइट्स हनन हुन्छ, बाल अधिकार उल्लङ्घन हुन्छ। तर नेपालमा त्यो बाध्यता छ त गर्नुपर्छ, त्यो उल्लङ्घन हुनु हुँदैन। तर त्यो कुरो उहाँ समाचार पुऱ्याएर नेपालमा चाइल्ड राइट्स हनन गरे भनेर कानुन त्यस्तै बनाइसकियो। बाबुआमालाई लगेर खोरमा हाल्ने कानुन बनाइयो। श्रीमान र श्रीमतीका बीचमा विभेद सृजना गरेर बलात्कारको मुद्दा लगाएर श्रीमतीले श्रीमानलाई जेलमा पुर्याउने कानुन नेपालमा बनाइयो। यो मैले एक दुईवटा उदाहरण के भनेको भन्दा पश्चिमाहरूले हामीलाई जे जे सिकाए त्यसैलाई प्रजातन्त्र भन्यौँ, त्यसैलाई मानवाधिकार भन्यौँ, त्यसैलाई बाल अधिकार भन्यौँ। तर हाम्रो माटो, हावापानी, परिवेश, जनचेतना, हाम्रो परम्परागत हाम्रो संरचना, यी सबैलाई दृष्टिगत गर्दाखेरि प्रजातन्त्रै मानौँ न, तर हाम्रो प्रजातन्त्र र बेलायतको प्रजातन्त्र फरक हुनुपर्थ्यो, मानवाधिकार फरक हुनुपर्थ्यो, बाल अधिकार फरक हुनुपर्थ्यो। जे छ डिट्टो त्यही मान्नुपर्ने स्थितिमा पुर्याएर त्यही अनुसारको संविधान र कानुन बनाए। यो नक्कल गर्दा बाँदर मरेको कहानी जस्तै हुँदैछ, त्यसको अर्काको नक्कल गर्नु हुँदैन। हामी अनुसार हुनुपर्छ, हामी अनुकूल हुनुपर्छ। त्यसैले अहिले यो भइरहेको व्यवस्था नेपालको हावापानी, नेपालको माटो, जनचेतना, नेपालको संस्कार, संस्कृति, धर्म, परम्परा र जातीय जुन यो सम्मिश्रण छ यसको विरुद्धमा छ। तपाईँहरू राज संस्थावादी भनेर खुलेर हिँड्नु भएको छ। मैले चाहिँ यसरी भनिरहेको छु, त्यो भन्दा भन्दै म पनि राज संस्थावादी नै हो। यो व्यवस्था, यो गणतन्त्र, यो लोकतन्त्र भनिएको व्यवस्था नेपालको परिवेश सुहाउँदो छैन। त्यो परिवेश सुहाउँदोलाई म फेरि छोटोमा भनिदिउँ, आफूलाई जे पच्छ त्यो खाने हो। त्यसलाई त दुई बोतल रक्सी खाँदा पनि लाग्दैन, मात्दै मात्दै नै म पनि बजाइदिन्छु भन्यो भने त्यसकै जस्तो इन्जाइम शारीरिक स्ट्रक्चर नआउन सक्छ क्या मेरो।
म चाहिँ ढल्न सक्छु। त्यसैले प्रकृतिले बनाउँदा मान्छेको शरीरको स्ट्रक्चरलाई त फरक बनाइदिएको छ, तागत क्षमतालाई त फरक बनाइदिएको छ भने यो कृत्रिम रूपमा मान्छेले परिकल्पना गरेको राजनैतिक व्यवस्था सबै देशमा एउटै हुनुपर्छ भनेर जुन वा त्यसले जे भन्यो, धनीले जे भन्यो, ठुलोले जे भन्यो त्यही तेरोमा पनि हुनुपर्छ भनेर हामीले पनि त्यसलाई त्यस्तै अङ्गीकार गर्न खोज्दाखेरि बाँदरले नक्कल गर्दा बाँदर मरे जस्तै गरी हामी मर्न सक्ने स्थितिमा, हाम्रो देश मर्न सक्ने स्थितिमा छ। त्यो अर्थमा यो राजनैतिक व्यवस्था नेपालका लागि अफार सिद्ध छ। एक छ, दुई छ, तिन छ। यसलाई फाल्नका लागि कसरी लाग्नुपर्छ मैले फेरि तपाईँलाई स्पष्ट साथ भनिदिन्छु। प्रचण्ड बाबुरामहरूले जे गरेर राजतन्त्रको अर्थात् पहिला भइरहेको हाम्रो ऐतिहासिक व्यवस्था नेपाल समुदाय व्यवस्थाको अन्त्य गरे, उल्टाइदिनुहोस्, प्रकृति फरक हुन सक्छ। अब हामी हाम्रो
राजा हो देश बचाऊ, राजा नै हाम्रो मूलधार हो भन्ने नारा लिएर अगाडि बढिरहँदा साथसाथै अभियानहरू पनि जन्मिँदै गइरहेको छ। जो राजावादीहरू छन् त्यो राजावादीले गरेको कामहरूमा एकले अर्कोलाई चाहिँ विरोध गर्ने कामहरूले मलाई जहाँसम्म लाग्छ राज संस्था हामीले ल्याउन सक्दैनौँ। त्यसले गर्दा जो अभियानहरू हुन्छ ती अभियानकर्ताहरूले सरकार विरोधी आन्दोलनमा सबै एकबद्धता हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध गर्दै गर्दा भर्खरै भएको उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि ल्याएको मतभन्दा 25-30% मत त थपेकै हो, तर पनि राज संस्था पुनर्स्थापनको लागि त्यति मतले पुग्दैन। म यसै मतबाट के भन्न चाहन्छु भने कोही अभियन्ता नामले चिनी मान्छेहरू पत्रकारहरूले राजावादीलाई चाहिँ ओझेलमा पारेर स्वतन्त्र उम्मेद्वारहरूलाई र अरूहरूलाई सहयोग गरिरहँदा यतातिर अभियान चलाउने उतातिर आएर राजावादीहरूलाई नै अप्ठ्यारो पार्ने गरी घोषणा गरेर प्रचार प्रसार गर्नेले जहाँसम्म लाग्छ मलाई साँच्चै राजावादी ती होइनन्, ती एउटा नक्कली राजावादी हुन्।
यस मञ्चमा उपस्थित अधिवक्ताज्यूहरू, अतिथिज्यूहरू, साथै उपस्थित राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो यस काठमाडौँ उपत्यका समन्वय समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट नमस्कार, जोजलपा। हामी यो कार्यक्रममा सहभागी किन हुनुभएको तपाईहरूलाई मैले भन्नु जरुरत छैन, तपाईहरू सबैलाई नै कण्ठित छ। व्यवस्था परिवर्तनको लागि हामी जुटेका छौँ। हामी यस अगाडि अधिवक्ताज्यू स्वागत नेपालज्यूले सबै कुरा वृत्तान्त तपाईहरूलाई सुनाउनु भएको छ। मैले समय धेरै नलिउँ, म पनि यो व्यवस्थाप्रति घृणा गर्दछु र यो व्यवस्था जनताको तर्फमा छैन। यो नेताहरू र नेताको आसेपासेको लागि मात्र हो। हामी जनताको लागि यो व्यवस्था ठिक छैन भन्दै आवाज बुलन्दको लागि म यसभन्दा अगाडि धेरै शासन सत्तावादहरू आएको मैले देखेको छु। अहिलेसम्म हाम्रो जनताको लागि राम्रो खाना लाउनलाई पनि मुस्किल हुनसम्म लुटेको लुटी कर मात्र लिने, हामी जनताको लागि केही सहयोगको लागि
सरकारले गरेको छैन। यो सरकारले गणतन्त्रको नाउँमा लुटतन्त्र गरिरहेछ। मैले यसभन्दा अगाडि पनि भन्दै गर्दै आएको छु, यो नेपालमा दलको नाउँमा विभिन्न दलको नाउँमा यो पार्टी र त्यो पार्टी भन्दै सांसदमा एउटा सांसद भएर जानेले पनि भ्रष्टाचारको सहयोग गर्ने, बहुमत आउने बहुमत नआउने सबैजना सांसद बन्नेहरू एकीकृत गरेर चार पाँचजना सिनियर नेताहरू हुन्छ, उनीहरूले चाहिँ ल सही गर, यो निर्णय भयो भनेर एउटा दुईटा सांसद हुनेहरूलाई थाहै अट्टोपट्टि नदिकन सही गराउँछ, ताली बजाउन लाउँछ। यो व्यवस्था संसद भवनको यसै निरन्तर चलिरहेको छ। अहिले आएर यो सबै कुराको अन्त्य हुनुपर्छ भन्ने चाहिँ जनता जगमाउन थालिसकेको छ। जनता जगमाउन थालेकोले चाहिँ म यति भन्छु कि यस अगाडि मित्रहरूले चाहिँ धेरै कुरा गरिसकेछ। मैले एउटा कुरा गर्छु कि अहिले पनि जनताको आँखामा धुलो छ्याप्ने काम के भइरहेछ भन्ने म मेरो विचारमा आएको कुरा तपाईहरु समक्ष म भन्दछु। के भने यो गणतन्त्र भनेको अहिलेको जनताहरूलाई चाहिँ कसैले मन नपराउन थालिसकेपछि यो अब सिद्धिन अन्तिम अन्तिममा आइसकेको थियो। अहिले फेरि एउटा षड्यन्त्र चाहिँ गर्न लागिरहेछ। के भन्दाखेरि रवि लामिछानेको कुरा गरौँ। रवि लामिछाने स्वतन्त्र उम्मेदवार, गृहमन्त्री पनि भएको, प्रधानमन्त्री पनि भएको, सबै मन्त्रालय हाँकिसकेको मान्छेलाई यो एउटा चाहिँ आरोपको लागि यो भन्यो त्यो भनेर चाहिँ जेलमा कोचिनु मुद्दा चलाउनुको चाहिँ रहस्य योभन्दा ठुलो ठुलो काण्डहरूलाई चाहिँ छानबिन नहुने, यो गर्न खोजेको गणतन्त्र बचाउनको लागि यिनीहरूले चाहिँ चलखेल गर्न लागेको हो। यो के हो भने यो गणतन्त्र सबै दलको मिलेर गरेको हुँदा अब यो केपी ओलीले एउटा चाहिँ अब जनताले चाहिँ राजाको लागि चाहिँ समर्थन धेरै देखियो। अब एउटा चाहिँ राजाबारी मान्छेहरूलाई चाहिँ कतातिर चाहिँ धकेल्न खोजिँदैछ भने रवि लामिछानेतिर चाहिँ धकेल्दैछ। सुन्नुहोस् साथीहरू, भोलि रवि लामिछाने आयो भने चुनावमा जनता ओर्लिएको देखेर रवि लामिछानेलाई भोट दिएर भोलि 84मा जित्यो भने ऊ प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्री भयो भने यो व्यवस्थामा सहयोग गर्छ र केपी ओली प्रचण्डलाई सहयोग गराउँछ। यो सरासर हो। यिनीहरूले गणतन्त्र लोभ्याउने चाहिँ लम्ब्याउने खेल खेलिरहेछ। यो भोलि 84 साल पछाडि हेर्नुहोस्, यो अवश्य हुन्छ। यिनीहरू किनभने प्रचण्डलाई, बाबुराम भट्टराईलाई पहिलाको शासकहरूले टाउको मूल्याङ्कन गरेको होइन, अहिले उनीहरू आइसकेपछि एउटै गठबन्धन भएर जितेर एकै ठाउँमा बसेर भ्रष्टाचार गरी जनताहरूलाई दुःख दिने काम गरेको छ कि छैन? त्यस्तै गरी उनीहरू भोलि एकै ठाउँमा बस्छ, मिल्छ, काले काले मिलेर ठाउँ भाले हुन्छ, हामीलाई जस्ताको तस्तै बनाउँछ। त्यही कारणले साथीहरू, यो कुरालाई जनतातर्फ चाहिँ यो अवश्य सुनाउनु पर्ने देखिन्छ। त्यही कारणले गर्दाखेरि हामी उपत्यका समन्वय समितिको एउटा चाहिँ हामीले जमलमा अफिस खोलेको छु। यो राजाबारीहरूलाई अघि पनि कुरा आइसक्यो, यो धेरै चाहिँ राजाबारी भयो। त्यही कारणले चाहिँ छानबिन गरी कुन चाहिँ राम्रो राजाबारी हो, कुन चाहिँ नराम्रो राजाबारी हो, त्यो छानबिन गरी एकै ठाउँमा उभ्याउने तरिकाबाट हामी चाहिँ यहाँ चाहिँ एउटा अफिसमा चाहिँ हामी चाहिँ अलि लागिरहेको छु। र साथीहरूसँग यस कार्यक्रमको लागि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै अझ अझ यस्तो कार्यक्रम हामीले खुल्ला मञ्चमा गर्न सक्यो भने झन् राम्रो हुन्छ भन्ने मेरो दुई शब्द यिनी टुङ्ग्याई मेरो पछि भेट्ने चाहिँ बाचा गर्दै यति नै भन्दै म टुङ्ग्याउँछु। धन्यवाद।
कपिलमोहन खड्कीज्यू र 90 वर्ष पुग्नुभएका हाम्रा विष्णु तण्डुकरज्यू र पत्रकार महोदय साथीहरू र अगाडि बस्नुभएका तमाम हाम्रा राष्ट्रवादी मित्रहरू, हुन त भन्नु पर्दाखेरि दुःख चाहिँ लाग्छ। यो राजनीतिक विश्लेषक र बुद्धिजीवी भन्ने साथीहरू अगाडि पट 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 बोलेर फट्टै निस्केर जानुहुन्छ। उहाँहरूको कुरा मैले सुनिसकेपछि मेरो पनि कुरा सुन्नुपर्छ। राष्ट्र बचाउ अभियान भनेको के त? पृथ्वीनारायण शाहको एकतिर नक्सा छ, एकतिर महेन्द्रको। यसले भन्न खोजेको के त भन्दाखेरि यो देशमा अब गणतन्त्रले जनतालाई केही दिएन, जनताको हक अधिकार काम गरेन र अब फेरि पहिलाकै जस्तो शून्यमा आएर राजसंस्था राख्नुपर्छ र राजा राख्नुपर्छ भन्ने एउटा सङ्केत दिएको छ यसले। तर हिजोको दिनमा पञ्चायत मासे पञ्चहरूले नै हो, निरङ्कुश मासे निर्दयीहरूले, लोकतन्त्रले लोभीहरूले, गणतन्त्रले ज्यान मारेर 17,000 मान्छे मारेर जनतालाई क्रिएट पारे। र राजा किन चाहिन्छ? किन आज शून्यमा हामी फर्किँदैछौँ नेपाली 3 करोड जनता? आज युवा नेता भन्नेले आजको 10 वर्षमा तपाईँको नेपाललाई 3टा देश बनाउँदैछ। अरुणदेखि उता चाइना सिकेन्ड नेक र यता चितवनदेखि उता तपाईँको भारतलाई, नुवाकोटदेखि उता चाइनालाई। नेपाल चाहिँ यही काठमाडौँ मात्रै हो त। एउटा पोइन्ट यो हो। अर्को पोइन्ट तपाईँहरूलाई म भनिदिन्छु, भारतले तपाईँको 2000 यो 85 सालसम्ममा चितवनदेखि उता उसकोमा पार्दैछ, जानी नजानी बनाउने यही नेताहरू हेर्नुहोस्। र अब तपाईँको हिजो आजभन्दा 15 वर्ष अगाडि 3 पोइन्ट मुस्लिम थिए भनेदेखि आज तपाईँको 16 पोइन्ट कसरी भयो? अरू चाहिँ घट्ने, मुस्लिम चाहिँ 16 पोइन्ट हुँदै बढ्दै जाने, यो कसरी हुन्छ सम्भव छ हुँदैछ भने भारतको चाहिँ तपाईँको मोदीहरूले मुस्लिमलाई तपाईँको खेद्दैछ, मुस्लिमलाई तपाईँको आधार कार्डहरू उनीहरू खोसिँदैछ, उनीहरूको चाहिँ रासन कार्डहरू खोसिँदैछ, दुईटादेखि बच्चा पाउनु हुँदैन भनिरहेको छ, पाउनेलाई तपाईँको सबै उनीहरूको रासन कार्ड र नागरिकता खोसिँदैछ, तिनीहरूलाई देश निकाला गर्दैछ, जातीयता आन्दोलन गर्दैछ। त्यो नेपालको सिमाना जो चारैतिर खुल्ला छ, नेपालमा तपाईँको चाहिँ नै सबैभन्दा चाहिँ नै सजिलो नेपाल आउनु, इन्डियाको चाहिँ नै भारतको मुस्लिमहरू नेपाल आउँछन्, तराईमा आएपछि तपाईँको दङ्गा हङ्गामा मचाउँछन्। यहाँको चाहिँ नै यहाँको दलाल सरकारले तपाईँको चाहिँ केही पक्र धरपकड गर्छ, भारतको सरकारले तपाईँको चाहिँ मेरो देशको जनतालाई यसरी कुटो यसरी मार्दैछ भनेर चाहिँ नेपाललाई चाहिँ तपाईँको चितवनदेखि उता बनाउँछ। त्यो हेर्नुहोस्। यसले गर्दाखेरि म अब
यो हुन नदिनुको लागि चाँडोभन्दा चाँडो राष्ट्रवादी साथीहरू होइन, राष्ट्रवादी भनेको खतरा हुन्छ, फटा हुन्छ। तपाईँले बोलाउँदा आउँदैन, मैले बोलाउँदा आउँदैन। माटोवादी भएर आउनुहोस्। राष्ट्रवादी तपाईँले कहाँ खोज्दै हुन्छ? यहाँ चाहिँ राष्ट्रवादी खोज्दै हुन्छ भने ताप्लेजुङ ओलाङजुङ गोलामा पुग्नुपर्ने, खोज्नुपर्ने हुन्छ। तपाईँको तराईमा खोज्दै हुन्छ भने तपाईँको दार्चुलामा खोज्नुपर्ने, उहाँ पुगेको छ राष्ट्रवादी। अब काठमाडौँमा खोजिन्छ भने सोलुखुम्बुमा पुगिरहेको छ राष्ट्रवादी। एउटा राष्ट्रवादीले कार्यक्रम गर्ने ठाउँमा तपाईँको कार्यक्रम अवधिभरि त्यो बस्नु नसक्ने त्यो राष्ट्रवादी कसरी हुन्छ? त्यो अराष्ट्रवादी हुन्छ साथीहरू। र यसले गर्दा तपाईँहरूलाई म भन्छु, राष्ट्रवादी साथीहरू हो भने धैर्यता साथले तपाईँहरू बस्नुहोस्। तपाईँहरूको कुरा मैले सुन्छु भने मेरो पनि कुरा सुन्नुहोस्। यदि तपाईँले राष्ट्रवादी आन्दोलन सफल पार्नुहुन्छ भने तपाईँहरूको पछि म लाग्छु, तर तपाईँहरू सक्नुहुन्न भने मेरो पछि आउनुहोस्। यही चैत 19 गतेदेखि राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले तपाईँको यो देशकोमा तपाईँको त्यो 15 दिन आन्दोलन गर्दैछ। यसमा त तपाईँहरू सहमति हुनुहुन्छ हुन्न? तपाईँहरू प्रत्येकले सहयोग गर्नुपर्छ। कुनैबाट दान दक्षिणा लिएर होइन, तपाईँहरू प्रत्येकले तपाईँको 100को दरले मात्रै तपाईँले यो आन्दोलनलाई सफल सहयोग गर्नुहोस्। म सफल पार्छु। राईको छोरा हो म, तपाईँको राईको छोरा, किराँतको छोरा भएर किन म चाहिँ राजा चाहिन्छ भन्दैछु?
यो विविध कुराहरू मैले देशको चाहिँ अन्तर्राष्ट्रिय देशको चाहिँ हैकममाथि चलेको हुँदा देशमा चाहिँ तपाईँको उनीहरू चाहिँ सेना परिचालन गर्नेदेखि हाम्रो छोरीचेलीलाई चाहिँ तपाईँको बचाउन सक्ने अवस्था छैन। छोरीचेलीलाई के गर्यो भने मैले बोल्यो भने मलाई एक गोली ल भन्नुहोस्। र अब यहाँ कुरा आयो, अघि भन्दै हुन्थ्यो प्रमुख अतिथिहरूले भ्रष्टाचारको कुरा गर्नुभयो, देश बेचुवाको के के कुरा गर्नुभयो। त्यो अहिले हामीले तपाईँको गर्ने कुरा होइन। राष्ट्रवादी आन्दोलन सफल भइसकेपछि, राष्ट्र त कायम गरिसकेपछि कुन भ्रष्टाचारलाई के कारवाही दिनुपर्ने त्यति बेला हामीले त्यो नियम बनाउँछौँ क्या। कानुनमा बस्नुभएका उहाँहरूले बनाउनुहुन्छ। तर हामी आन्दोलन सफल पार्नुपर्छ। आन्दोलन सफल पार्नुको लागि तपाईँहरू हातेमालो सबै एक हौँ। एउटा घरबाट तपाईँ आउँदाखेरि तपाईँको श्रीमती भए पनि लिएर आउनुहोस्, तपाईँको नातिनी भए पनि लिएर आउनुहोस्, न पल्लो घरको लिएर आउँछ, उसले अर्को लिएर आउँछ।
कुटेर मार्छ।
कुट्नेको त्यसो भए तपाईँ राष्ट्रवादी नै होइन। कुटेर डराउँछ भने तपाईँ राष्ट्रवादी होइन। मर्नु तयार हुनुपर्छ। तपाईँलाई त जताउ हजुर भनेर भिक्षा दे भनेर शङ्ख फुकेको भनेर आकाश बाजु, पताल बाजु, उत्तर बाजु, दक्षिण बाजु भनेर शङ्ख फुकेर तपाईँको चाहिँ भिक्षा मागे जस्तो होइन यो। तपाईँको ताप्लेजुङदेखि दार्चुलादेखि चित्त के अरे वीरगन्जदेखि तपाईँ सोलुखुम्बुदेखि जरा गाडेर काठमाडौँको मेन जरा बनाएर अन्तर्राष्ट्रियमा बसिसकेको छ उनीहरूको। उनीहरूको चाहिँ जरा काट्नुपर्ने अवस्था छ। यो अवस्थामा तपाईँको आन्दोलन सफल पार्नुको लागि 1 लाख मात्रै बाहिर जिल्ला 1475 जिल्ला 5 बिघा क्षेत्रबाट ल्याउन सक्यौँ भने हामी काठमाडौँ, ललितपुर, भक्तपुरबाट तपाईँको चाहिँ 20 लाख बनाउँछौँ। 20 लाख हामी चाहिँ तपाईँको 7 दिनदेखि 15 दिन आन्दोलन गर्ने बित्तिकै यसले कुरा टेक्छ। टेकाइसकेपछि हामी तपाईँहरूले चाहिँ कस्तो किसिमको राजा राख्ने भनेर पनि हुँदैन। तर आन्दोलन अब सफल हुन्छ। विश्वमा कहीँ पनि आन्दोलन त्यस्तो भएको छैन, नेपालमा हुँदैछ। जनता र राजा मिलेर तपाईँको यो भ्रष्टाचारी र गणतन्त्र सरकारसँग चाहिँ आन्दोलन हुन्छ, जित निश्चित हुन्छ। यही नै म भन्दै मेरो थोरै कुरा तपाईँहरूमा राखेँ। तितो मिठो अमिठो के भयो तपाईँले माफ गर्नु होला। राईको छोरा अलिक बोल्नु जानेन भनेर। कति?
भ्रष्टाचारीलाई नकाटे त राम्रो हुन्थ्यो।